दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता बालकृष्ण देउजासँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ आज परराष्ट्र मन्त्री डाक्टर आर्जना देउबा भारत प्रस्थान गर्दै हुनुहुन्छ 5 दिने भ्रमणको लागि र यो भ्रमण महत्त्वपूर्ण रहनेछ। हामी उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ र उहाँको चाहिँ नि समकक्षीसँग भेटका साथसाथै भारतीय प्रधानमन्त्रीसँग पनि भेट हुने संवाद र समाचार बाहिर आएको छ। उहाँलाई शुभकामना छ। अब यो भ्रमणलाई कसरी चाहिँ हामी चाहिँ सकारात्मक बनाउन सक्छौँ, आज हामी यो पाटोमा केही संवाद गर्नेछौँ, बहस गर्नेछौँ। अझ यसलाई भनेको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको लागि पनि यो भेटघाट हो भन्ने पनि संवाद चलेको छ। त्यसो भए कहिले भेटघाट हुने तय भएको छ त नेपाल भ्रमण लगायत विद्युत प्राधिकरण सम्बन्धीको विषय पनि आज पनि हामी उठान गर्नेछौँ। डेडिकेटेड ट्रङ्क लाइनको विषय फेरि चाहिँ नि ऊर्जा मन्त्री दीपक खड्काले बोल्नुभएको छ, ती छवटा उद्योगमा लाइन जोड्नुपर्छ। अब यो द्वन्द्व किन यो वार भइरहेको छ? नेपाल सरकार र विद्युत प्राधिकरण बीचको वार किन हो र तिर्नुपर्नेले किन तिर्दैन लामो समयसम्म? आज यो पाटोमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। लगायत यो सरकारले जसरी नेतृत्व गरेको छ, सरकारको काम कारबाहीलाई आम जनताले कसरी बुझेका छन् त, नेकपा एमाले कसरी बुझेको छ लगायत पाटोमा संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् नेकपा एमालेका नेता बालकृष्ण देउजालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवादको सुरुवात आज परराष्ट्र मन्त्री आर्जना देउबा चाहिँ भारत प्रस्थान गर्दै हुनुहुन्छ। यो भ्रमणलाई राम्रो बनाउनुको लागि, देश र जनताको हितमा बनाउनुको लागि उहाँले के के काम गर्नुपर्छ?
अब खास गरी भारत नेपालको छिमेकी मुलुक, दुई ठुला मुलुकहरू विशेष गरी चीन र भारत नेपालको विकासको समृद्धिको निमित्त, यहाँको राजनीतिक स्थायित्वको निमित्त हर हिसाबले एउटा महत्त्वपूर्ण सहयोगी मुलुकहरू हुन्। ती मुलुकहरूमध्ये भारतको आज जो भ्रमण हुँदैछ त्यो भ्रमण स्वाभाविक ढङ्गले मुलुकको हितका निमित्त त्यो एउटा प्रभावकारी हुनेछ। र अर्को कुरा चाहिँ यो नियमित प्रक्रिया पनि हो, हैन? जब जब नयाँ सरकारहरू बन्छन् त्यस पछाडि उसले आफ्ना नीति कार्यक्रमहरू र आफ्ना मुलुकका यथास्थिति भनौँ न वर्तमान अवस्थाका बारेमा जानकारी गराउने, त्यस पछाडि त्यहाँको अवस्थाको बारेमा पनि जानकारी प्राप्त गर्ने, भइरहेको विकास निर्माणमा देखि लिएर यहाँको शान्ति सुरक्षा अमन चयन लगायतका विषयहरूमा विदेशको सहयोग लिने र आफ्नो पनि एउटा चाहिँ त्यो देशको समकक्षी देशको नाताले आफूले पुर्याउनु पर्ने योगदान र सहयोग गर्ने त्यो दायित्व र जिम्मेवारी हो। त्यो अन्तर्गत नै यो भारत भ्रमण हुन लागेको भन्ने कुरा मैले बुझेको छु।
दुई देशको हित हुने विषयमा चाहिँ नि छलफल बहस हुने भन्ने पनि संवाद चलेको छ। अब विशेष गरी चाहिँ आम जनताको चासो कहाँनिर हुन्छ भने सीमा विवादको बारेमा चाहिँ संवाद होला कि भन्ने एक खालको आशा हुन्छ र त्यो विषयमा चाहिँ जनताहरूले चासो देखाउँछन्। हुन त जनता भर पर्नै छोडिसके नेताहरूको भ्रमणप्रति। यसका बावजुद पनि यसपटक परराष्ट्र मन्त्रीको भ्रमण भए पनि उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्ने भएपछि यो संवाद त्यति सार्थक बन्न सक्छ सक्दैन भन्ने पाटोमा म तपाईँलाई प्रश्न गर्दैछु। जसरी लामो समयदेखि सीमाबीचको विवाद चल्दै आएको छ, विशेष गरी लिपुलेख बारे लगायत अन्य पाटोमा चाहिँ संवाद होला कि नहोला?
अब यो नेपाल र भारतको बिचमा सीमा विवाद चाहिँ यो अहिलेको विवाद होइन, यो धेरै लामो समयदेखिको विवाद हो। यो विवाद निरूपण गर्नका निमित्त यसअघि पनि धेरै प्रयासहरू भएका छन्। यसको चाहिँ प्राविधिक टोलीहरूले धेरै अध्ययन अनुसन्धान गरेर त्यसका कतिपय क्षेत्रहरूमा समस्या समाधान पनि भएका छन् र कैयन ठाउँहरू अहिले पनि समाधान हुन बाँकी छ। लिपुलेक, लिम्पियाधुरा, कालापानीको विषय पनि तपाईँले उठाउनु भएकै छ। अब यो पनि आजको विषय होइन, यो आजभन्दा झन्डै 60-70 वर्ष अगाडिदेखि नै यो विषय चाहिँ उठिरहेकै विषय हो। र नेपालको भूभाग भारतले त्यहाँ आफ्नो सेनाहरू राख्न सुरक्षाको दृष्टिकोणले कुनै बेला त्यसलाई चाहिँ प्रयोग गर्यो र आज त्यो चाहिँ आफ्नै भूमि हो भन्ने ढङ्गले जसरी आफ्नो एउटा चाहिँ नि त्यसप्रतिको दावा जो पेस गरिरहेको छ त्यो कुनै पुष्टि हुने आधार पनि छैन। र हामीले नेपालको नक्सामा त्यो चाहिँ प्रधानमन्त्री केपी ओलीको पालामा विगतमा नै चुचे नक्सा स्थापित गरिसकेका छौँ र त्यो हाम्रो भूभाग हो भन्ने कुरामा आम नेपालीहरू प्रष्ट छन् र भारतलाई पनि त्यो कुरा थाहा छ र भारतीय जनताहरू पनि त्यो कुराप्रति उनीहरूलाई थाहा छ कि यो लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको भूमि हो भन्ने कुरा थाहा छ। यद्यपि त्यहाँका शासकहरूले त्यसलाई बलजफ्ती आफ्नो हो भन्ने खालका जो प्रयासहरू भइरहेका छन् त्यो प्रयासलाई अहिले पनि नङ्ग्याउनु पर्ने, त्यसको चाहिँ आलोचना गर्नुपर्ने र त्यो हाम्रो भूभाग हो भन्ने कुरालाई चाहिँ पुष्टि गर्नका निमित्त हामीले अथवा चाहिँ हाम्रा सबै ठाउँमा फोरमहरूमा त्यो कुराहरूलाई पेश गर्नुपर्छ र मलाई लाग्छ अहिलेको भ्रमणमा त्यो कुराहरू अवश्य पनि उल्लेख हुनेछन्। र त्यो मात्रै होइन, नेपालको अरू सीमाहरूका बारेमा पनि समाधान गर्नका लागि पक्कै पनि यो चाहिँ पहल हुन्छ र दिगो ढङ्गले यसको समाधानको दिशामा अगाडि बढ्नका लागि एउटा नयाँ इट्टा थपिन्छ भन्ने कुरामा म आशावादी छु।
अब यो लामो इतिहास हेर्दाखेरि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमण पनि यो कुरा आम जनताले आशा गरेको त्यो विषय उठ्ला भन्ने, यो विषय उठेन खासै। अरू अरू विषयमा चाहिँ संवाद बहस भए, समझदारी भए पनि केही दिन अगाडि मात्रै भारतका विदेश सचिव विक्रमा मिश्रीले नेपालको भ्रमण गर्नुभयो। प्रायः सबै नेताहरू भेट्नुभयो, मन्त्री भेट्नुभयो। अझ भन्नै पर्दाखेरि नेपालको चुच्चा नक्साको चाहिँ सामने नै यो वार्ताहरू भए, तर यो विषय कहिले पनि उठेन, यहाँ पनि उठेन, त्यहाँ पनि उठ्दैन। यो खडेरी अभाव किन हो, किन उठ्दैन यो विषय?
अनि अब भारतले त खासै उठाउँदैन, किन भन्दाखेरि भारतले त अब नेपालका धेरै सीमाहरूमा चाहिँ उसको व्यवहार चाहिँ अलिकति बलजफ्ती खालका व्यवहारहरू छँदैछन्, त्यो हामीले देखेकै कुरा हो। त्यसो भएर उसको तर्फबाट त्यो उठ्ने भन्दा पनि जो अन्यायमा परेको छ, जसले चाहिँ आफ्ना सीमाहरू मिचिएका छन्, आफ्ना भूभागहरू मिचिएको छ, आफ्नो सार्वभौमिकतामाथि प्रश्नहरू उठेका छन्, होइन, त्यो उसलाई चाहिँ बलजफ्ती प्रश्नहरू उठाउने प्रयासहरू भइरहेका छन् भने एउटा ठुलो देशले सानो देशमाथि गरिरहेको यो जुन व्यवहार हो, यसलाई हामी चाहिँ प्रष्टै भाषामा भन्दा दुर्व्यवहार भन्नलाई चाहिँ कुनै हिचकिचाउनु पर्छ जस्तो मलाई लाग्दैन सीमाका सन्दर्भमा।
त्यसो
त्यसो भएर यो कुराको विषय उठाउने काम चाहिँ भारतले उठाउने अथवा ठुला देशले जसले सीमा अतिक्रमण गरिरहेको छ उसले उठाउने भन्दा नि अतिक्रमित मुलुकले उठाउने हो। त्यसो भएर हाम्रो मुलुकका तर्फबाट नेताहरूले चाहिँ अब कति एउटा दमदार स्वरमा उठाउन सक्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर उठ्दै नउठेको विषय होइन। मलाई चाहिँ प्रचण्ड जाँदा पनि लिपुलेक, लिम्पियाधुरा र कालापानीको बारेमा उठेकै थियो कि यो भूभाग चाहिँ इन्डियाको निमित्त अत्यन्त आवश्यक हो रणनीति हिसाबले भने त्यसको सट्टापट्टा पनि एउटा चाहिँ विषय हुनसक्छ भन्ने ढङ्गले पनि उहाँले चाहिँ पछि नेपालमा आएपछि त्यो कुरा बोल्नुभएको थियो। सम्भवतः त्यो त्यहाँ केही विषयहरू उठेकै होला जस्तो मलाई लाग्छ। यसअघि पनि धेरै पटक उठेका छन् र मूलतः खास गरी केपी ओली योभन्दा अगाडिको प्रधानमन्त्री हुँदाखेरि यो सीमा विवादको बारेमा महत्त्वपूर्ण ढङ्गले नै विषय उठेको कुरा यहाँलाई पनि थाहा छ र सबैलाई त्यो जगजाहेर छ। त्यसो भएर उठ्दै नउठेको विषय होइन, तर कति जोडले उठ्नुपर्ने हो त्यो चाहिँ त्यसको चाहिँ लेभल पुग्यो कि पुगेन, त्यसको ओजन पुग्यो कि पुगेन, त्यो आफ्नो ठाउँमा छ। किनभने जबसम्म त्यो सल्टिँदैन, जबसम्म समाधान हुँदैन त्यो बेलासम्म त परिणाम देखिँदैन, जबसम्म परिणाम प्राप्त हुँदैन त्यो बेलासम्म चाहिँ कति जोरदार ढङ्गले राख्नुभयो हाम्रा कुराहरू त्यहाँ पुग्यो पुगेन भन्ने कुरा चाहिँ हामीले देख्न सक्दैनौँ। त्यसो भएर यो विषय चाहिँ मलाई लाग्छ अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ यस्ता विषयहरू। इन्डिया र नेपालको विषय मात्र भएन नि यो त। त्यसो भएर यस्ता विषयहरूलाई अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ र त्यो कुरामा चाहिँ अझै पर्याप्त भएको छैन कि यो विषय चाहिँ अब कहिलेकाहीँ उठ्ने फेरि छुट्ने, अलिकति त्यो विषय अलि ओझलमा कहिले पर्ने अनि फेरि कुनै बेला अलिकति जोडले उठ्ने फेरि त्यो ओझलमा पर्ने, यस्ता कुराहरू पनि भइरहेका छन्। र त्यो मलाई लाग्छ पहिलाको प्राविधिक टोलीले त्यो निरन्तरता पनि अहिले दिइरहेको छैन जस्तो लाग्छ र सम्भवतः यिनै विषयहरू उठ्छन् होला भन्ने अनुमान गरेको छु।
भए यी विषयहरू उठाइनुपर्छ भन्ने तपाईँको पनि धारणा हो, आशा गरौँ त्यसो भए।
एकदमै एकदमै उठाउनुपर्छ।
अनि अर्को पार्टमा संवाद चाहिँ के पनि चाहिँ बाहिरिएको छ भने यो भ्रमण चाहिँ नि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ नेपाल भ्रमणको लागि पनि योभन्दा अगाडि पनि केही संवाद चलेकै छ। तपाईँहरूले चाहिँ नि तपाईँ लगायत नेताहरूले चाहिँ नि विदेश मन्त्रीलाई पनि यो निम्ता दिनुभएको छ, भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको लागि भन्ने निम्ता दिनुभएको छ र यो भ्रमण पनि त्यस लगत्तै भएको भ्रमण पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ नेपाल भ्रमणको लागि हो भनेर पनि संवाद चलेको छ। ठ्याक्कै के हो यो खास?
अब यो पटकको भ्रमणमा मूलत अहिले हामीले उल्लेख गरेकै कुराहरू, विशेष गरी सीमाका विषयहरूका कुराहरू, त्यस्तै गरी व्यापार सन्धिका कुराहरू, होइन, अब आवत जावत गर्ने पार्वन सन्धिका कुराहरू लगायतका जो विषयवस्तुहरू उठान हुनेछन् त्यो विषयवस्तुहरूसँगै नेपालको भ्रमणको औचित्यता मलाई लाग्छ फेरि पनि त्यसको चाहिँ पुष्टि हुनेछ अथवा आवश्यकता बोध हुनेछ। र स्वाभाविक ढङ्गले अब भारतको प्रधानमन्त्री, चीनको प्रधानमन्त्री, होइन, त्यहाँको चाहिँ राष्ट्रपति, त्यहाँको उच्च पदस्थहरू नेपालको भ्रमण गर्ने कुरा, नेपालको बाहिर भ्रमण गर्ने कुरा यो नियमित प्रक्रिया पनि हो। त्यस भएर मलाई लाग्छ त्यो विषय उठ्छ र उठ्नुपर्दछ र भारतको प्रधानमन्त्रीले नेपालमा गरेको भ्रमण चाहिँ त्यो भ्रमणले नेपालका लागि उपलब्धि नै हुन्छ, फलदायी नै हुन्छ र त्यसो हुँदा परराष्ट्र मन्त्री गइसकेपछि त्यो विषय पनि उठ्नुपर्छ भन्ने नै लाग्छ मलाई।
नरेन्द्र मोदीले पनि चाहिँ नि उहाँको शपथ समारोहमा चाहिँ तत्कालीन प्रधानमन्त्री प्रचण्ड सरिक भएपछि एउटा देशको भ्रमण गरेपछि नेपाल नै भ्रमण आउँछु पूर्व सेड्युल छ भन्ने चाहिँ उहाँले भन्नु पनि भएको छ। त्यसो भए नरेन्द्र मोदीको पनि चाहिँ नि भारतीय समकक्षीको पनि भनौँ प्रधानमन्त्रीको भ्रमण अब नेपालमा तय हुने पक्का पक्की नै हो।
नेपालमा मलाई लाग्छ छिटै उहाँको भ्रमण हुनेछ भन्ने नै लागेको छ र यो अलिक पहिलादेखि नै रोकिएको विषय पनि हो र मलाई लाग्छ यो परराष्ट्र मन्त्रीको जो भ्रमण छ यो भ्रमणले चाहिँ के अरे परराष्ट्र मन्त्रीको भ्रमण छ यसले प्रधानमन्त्रीको भ्रमणको लागि उचित वातावरणको सिर्जना गर्ने, त्यसमा उठ्ने विषयवस्तुहरूका बारेमा पूर्व तयारी गर्ने हिसाबले पनि यो भ्रमणको आयोजना भएको
त्यसो उहाँको बढी केन्द्रित चाहिँ नि यसै विषयमा हुनेछ, यसरी बुझौँ।
हो।
अब अर्को पार्टमा जाउँ, त्यसो भए उहाँलाई शुभकामना छ। अब अर्को पार्टमा के संवाद गरौँ भने यो निरन्तर चलेको संवाद बहस हो, तर तपाईँहरूको बिचमा द्वन्द्व चलिरहेको छ भनौँ। सरकार चाहिँ नि ऊर्जा विद्युत प्राधिकरणको बिचमा ठुलै द्वन्द्व चलिरहेको छ। यो द्वन्द्व किन आइपऱ्यो तपाईँहरूको बिचमा, ठ्याक्कै के हो यो?
अब यो खासै त्यस्तो द्वन्द्वको कुरा भन्दा पनि अब सरकारले कुनै पनि आफ्ना मातहतका कर्मचारीहरू, मातहतका चाहिने कार्यालयहरू सबैलाई निर्देशन जारी गर्नुपर्दछ र उसले चाहिँ कुनै पनि विषयवस्तु रोकिएका कुराहरूलाई रेगुलेट गर्नका लागि निर्देशन गर्नुपर्छ। त्यस भएर यो कुनै डायलग विवादको विषय कुनै चाहिँ त्यो विषय हो जस्तो मलाई लाग्दैन, गर्नुपर्ने पनि होइन जस्तो लाग्छ। किनभने सरकारले एउटा निर्देशन जारी गर्ने हो वर्तमान अवस्था हेरेर, त्यसलाई चाहिँ कर्मचारीले हुबहु ढङ्गले त्यसको लागू गर्नुपर्दछ र त्यो उसको दायित्व हो, जिम्मेवारी हो भन्ने मलाई लाग्छ। त्यसो भएर यो दोहोरो कुनै डायलगको कुरै होइन यो।
प्रधानमन्त्रीको कुरा चाहिँ नि नेपाल विद्युत प्राधिकरणले अस्वीकार गरिसक्नुभयो, तत्काल लाइन जोड्दैछ भन्यो, जोड्नु भएन। ऊर्जा मन्त्री दीपक खड्का पटक पटक भन्दै हुन्छ, उहाँले शनिबार मात्रै एउटा प्रोग्राममा कार्यक्रममा ऊर्जाकै कार्यक्रममा चाहिँ नि उहाँले बोल्नु भएको छ काटेका विद्युतको लाइन जोड्नुपर्छ। यसका बावजुद पनि विद्युत प्राधिकरणले मानिरहेको छ। अब यो विषय संसदीय समितिमा पुगेको छ।
अब यो चाहिँ त्यही त, अब एउटा कुरा चाहिँ किन त्यो भइरहेछ थाहा छैन। अब जेसै भने मुलुकको तपाईँ सरकारभन्दा एउटा कर्मचारी चाहिँ ठुलो पनि हुँदैन र ऊ चाहिँ उसले अटेर गर्न पनि पाउँछ जस्तो मलाई लाग्दैन। त्यस भएर अटेर गर्ने विषय हो जस्तो लाग्दैन। ठिक छ, अब एउटा कुरा के भने कुलमानको बारेमा ज्यादा बढी चाहिँ अब अहिले जो प्राधिकरण भनौँ उसका बारेमा अथवा त्यसको नेतृत्व गरिरहेको कुलमानकै बारेमा पनि ज्यादा बढी उस यो चाहिँ विषयवस्तुहरूलाई उठान गर्ने उछाल्ने कामहरू मैले सडकहरूमा पनि देखिरहेको छु, बाहिर पनि त्यो कुराहरू भइरहेको छ।
अठेरो कि उसले चाहिँ विधिवत रूपमा चाहिँ यो कुरा स्वीकार्दैछ।
यो धेरै उछाल्नुपर्ने विषय हो जस्तो पनि लाग्दैन। र कुलमान घिसिङ पनि एकजना व्यक्ति हो र उहाँ कुशल हुनुहोला, कुशल व्यवस्थापक हुनुहोला, सक्षम हुनुहोला होइन, उहाँ अरूभन्दा तुलनात्मक रूपमा केही उहाँमा चाहिँ कुशलताहरू बेसी होलान्, यद्यपि उहाँ पनि एउटा मान्छे हो। र एउटा कुनै पनि कुराको परिणाम चाहिँ सिस्टमले प्राप्त हुन्छ, कुनै एउटा व्यक्ति विशेषले मात्र होइन। त्यस भएर त्यो सिस्टम कस्तो बसाइयो भन्ने कुरा हो र त्यो एकाएक कुनै रातारात कुनै परिणाम आउने विषय पनि होइन। त्यो त एक्सिडेन्टमा मात्रै हुन्छ, ठुल्ठुला दुर्घटनाहरूमा मात्रै एक्कासी परिणाम आउँछ, होइन भने नियमित ढङ्गले यस्ता परिणामहरू प्राप्त हुने कुरा चाहे त्यो गलत होस् चाहे त्यो चाहिँ राम्रो परिणाम होस्, त्यो परिणाम प्राप्त हुनका लागि लामो समयको तपाईँ कसरत, सङ्घर्ष, त्यसका विभिन्न समयमा भएका क्रियाकलापको परिणाम हुन्छ। त्यस भएर कुलमान घिसिङले प्राप्त गरेका कतिपय सफलताहरू होलान्, कतिपय असफलताहरू पनि होलान्, त्यो सबै चिजको भागीदार चाहिँ एउटा सिस्टम हो, उहाँ मात्रै चाहिँ एउटा व्यक्ति विशेषको कुरा पनि होइन। र यसरी अटेर गर्ने कुराले चाहिँ मलाई लाग्छ मुलुकमा अनुशासनहीनताको चाहिँ बढ्दै जान्छ र यसले तपाईँको सुशासन कायम गर्न सकिँदैन।
त्यसो यहाँ गलत चाहिँ कुलमान घिसिङ भन्ने बुझाइ बुझ्नु पऱ्यो आम जनता।
होइन, यतिखेरको हकमा त सरकारको उसको चाहिँ निर्देशनकै अटेर गर्ने हो भने त कसरी चल्छ त? सबै कर्मचारीले अटेर गर्ने, तलब खाएर बस्ने, तपाईँको चाहिँ सेवा सुविधा प्राप्त गर्ने, अनि त्यही सरकार त्यहाँबाट चाहिँ भोलि पेन्सन पनि हुने, अनि सबै कुरा हुने, तर सरकारको निर्देशनको पालना न कुलमान छुट्टै सरकार अनि केपी ओलीको छुट्टै सरकारहरू यो मुलुकमा।
तर
त्यसो भने त यो देशमा त धेरैवटा सरकार बन्छ त।
उहाँको अडिगता राष्ट्रको हितमा छैन। महसुल नतिर्ने महसुल तिर्नुहोस् भने हो त्यसपछि म जोडिदिन्छु भने ठिक स्वाभाविक कुरा होइन।
होइन, त्यही त यो कुरा त तपाईँ योभन्दा अगाडिदेखि नै चल्दै आएको विषय हो, विगतमा प्रचण्ड प्रधानमन्त्री हुँदा पनि चलेको विषय हो। र यो अब के कारणले गर्दा यति लामो समयदेखिको तपाईँको चाहिँ पेन्डिङ भएर बस्यो, यो चाहिँ शुल्क चाहिँ किन उद्योग धन्दाहरूले तिर्न सकेनन्, यसका पछाडिका केही कारणहरू स्वाभाविक ढङ्गले होला। त्यो प्राधिकरण र उनीहरूको बिचको डायलग वा त्यसमा चाहिँ कानुनी हिसाबले प्रक्रियासम्म ढङ्गले चाहिँ त्यसको कर असुलीका सन्दर्भमा केही समस्याहरू होलान्, त्यो बाहिर पनि आएकै छ।
अब त्यसो भए तपाईँहरूले प्रश्न, विगत 7-8 वर्षदेखि तपाईँहरूले किन लाइन जोडिराख्नु भएको छ त पटक पटक उहाँहरूलाई? तिर्दै नतिर्ने उद्योगमा लाइन जोड्नु मिल्छ तपाईँहरू भन्नुलाई योभन्दा अगाडि सरकारले के गर्यो भन्नु खोज्नुहुन्छ होला। त्यसै बिचमा चाहिँ नि केपी शर्मा ओली पनि 2-3 वटा पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। तपाईँहरूको पनि पटक पटक सरकार आएको छ, अझ लामो सरकार त तपाईँहरूकै छ। अनि यस्ता उद्योगलाई पटक पटक लाइन जोडिराख्नुपर्ने उहाँहरूको योगदान छ भनिराख्नुपर्ने आवश्यक छ कि छैन?
होइन, अब त्यहाँ मलाई लाग्छ अब यो उद्योग धन्दा नेपालका कल कारखाना उद्योग धन्दाहरू लामो समयदेखि थला परेकै छन्, त्यो धाराशाही भएकै छ। र जबसम्म उद्योग धन्दा कल कारखानाहरू सुचारू ढङ्गले सञ्चालन हुन सक्दैनन् त्यो बेलासम्म रोजगारीका अभावहरू सिर्जना हुन्छन्। आज हाम्रो चाहिँ मुलुकको अवस्था यति यति भयावह, यति अप्ठ्यारो अवस्थामा छ जहाँ तपाईँको सबभन्दा धेरै रोजगारहरू उत्पादन गर्ने कारखाना जस्तो बनेको छ। अब यो अवस्थामा तपाईँ एउटा कुनै विषयवस्तुलाई लिएर अड्काएर राख्ने भन्दा पनि त्यो असुलीको प्रक्रियामा जानै पर्छ। कसैले तिर्नुपर्ने, कसैले नतिरी पनि हुने, ठुला उद्योग धन्दाहरूलाई चाहिँ तपाईँको ठुला व्यापारीहरूलाई चाहिँ मिनामाफी हुने, सानातिनाले मात्र तिर्नुपर्ने भन्ने चिज यो कदापि चाहिँ न्यायोचित हुन सक्दैन। त्यसो भएर यो तिर्नुपर्छ। तर तिर्नको निमित्त चाहिँ घाँटीमा समातेर सबै कुरा ताला बन्द गरिदिएर ल खुर्कन तिरिहाल भनेर भन्ने कुरा भन्दा पनि त्यसलाई रेगुलेट पनि गर्नुपर्छ।
थोरै आम नागरिकले जस्तो गरे हो र आम नागरिकको घरमा भए पो 2-3 महिनामा चाहिँ लाइन काटिन्छ, उहाँहरूले त 10 वर्षमा तिर्नु भएको छैन, यो सामान्य कुरा हो त भन्नु खोजेँ कि।
त्यही त, यो 10 वर्षदेखि तिर्या छैन। अब अहिले भर्खर सरकार बन्यो, अब हामी यसलाई चाहिँ उद्योग धन्दाहरूलाई पनि रेगुलेट गरौँ।
भर्खर सरकार होइन, तपाईँहरू योभन्दा अगाडि पनि सरकारमै हुनुहुन्थ्यो, 75मा पनि सरकारमै हुनुहुन्थ्यो, 74मा सरकारमै हुनुहुन्थ्यो।
त्यस होइन, त्यही त अहिले प्राधिकरणले तपाईँको लाइन काटेर सबै बन्द, अहिले जुन बेलामा सरकार आउने बित्तिकै जे काम गरेको छ यो कुराले त तपाईँको चाहिँ उद्योग धन्दाहरूलाई रेगुलेट नगर्ने हो भने अनि त्यस पछाडि करहरू असुली नगर्ने हो भने सबै कुरा बन्द गरेर समाधान हुन्छ त?
तपाईँहरूको गलत बुझायो हो नि त। तपाईँहरूको सरकार आउने बित्तिकै होइन, योभन्दा अगाडि पनि लाइन काटेको थियो, त्यसपछि 60 दिनको चाहिँ नि समय दियो, फेरि लाइन जोड्यो, त्यो 60 दिनभित्र पनि नतिरेपछि फेरि लाइन काटेको होइन।
यो समाधान हो र यो होइन। तपाईँको चाहिँ अब लामो समयदेखि पेन्डिङ भएर मैले उद्योग धन्दाको अथवा चाहिँ उद्योगहरू कल कारखानाको पक्षमा वकालत गरिरहेको होइन, तपाईँ हामी त्यो ठाउँमा भएर सोच्ने हो भने पनि के कारणले रोकेर बस्यो लामो समयदेखि?
तपाईँहरूको नेतृत्वमा सरकारले गरिरहेको छ।
ठुलो डम्पिङ भएको एउटा शुल्क, ठुलो धनराशि भनौँ न कर चाहिँ एकैचोटि तैँले यो सबै कुरा तिर्ने भए तिर, नतिर्ने भए त्यो लाइन काट्ने भयो, लाइन काटेर पनि त समस्या समाधान भएन नि त। खोइ त लाइन काटेर समस्याको समाधान हुने भए तपाईँ तिर्नु पर्थ्यो नि त, तिरेन नि त। त्यसो भएर उद्योग धन्दालाई पनि सञ्चालन गर्दै जानुपर्छ र त्यो किस्ताबन्दीमा बाँकी रहेको कुरा पनि तिर्दै जानुपर्छ र नयाँ शुल्क पनि तिर्नुपर्छ भन्ने कुरा बेठिक हो र त्यो।
त्यही त तपाईँलाई सोध्दैछु, कति तिर्यो त उहाँहरूले, किन तिर्दैन भन्नु खोज्यो नि त। 1 वर्ष 2 वर्ष नै पटक पटक चाहिँ विगत लामो समयदेखि तिर्दैन भनेपछि यो सामान्य घटनाक्रम त होइन नि त।
त्यही त हो, त्यही त त्यो पटक यो बेलादेखि नतिर्दै यसरी आउनुको पछाडिको कारण के हो? तपाईँले सरकारको कुरा गर्नुहुन्छ, सबभन्दा धेरै कुलमान घिसिङले नै तपाईँको यो विद्युतमा चाहिँ यत्रो चाहिँ उज्यालो नेपाल बनाएको सारा कुरा, उज्यालो नेपालको नायक पनि त उहाँ हो नि। सबभन्दा धेरै मलाई लाग्छ झन् 6-7 वर्ष त उहाँ त्यो प्राधिकरणमा काम गर्नुभयो भने आजसम्म तपाईँको चाहिँ के भएर 10 वर्षदेखि बाँकी रह्यो? यसको जवाफ उहाँले चाहिँ दिनु पर्दैन त? के कारणले बाँकी रह्यो? जनताको घरमा चाहिँ बाँकी नहुने, उहाँहरूको उद्योग धन्दा कल कारखाना बाँकी हुने कारण के?
तपाईँहरूको जवाब के हुने त भन्नु खोज्यो त? राज्य चलाउनेको जवाब के हुने त?
यसको प्रमुख कारण के होइन? राज्य सञ्चालन गर्नेको जवाफको कुरा गर्ने भने त प्राधिकरणको प्रमुखले प्राधिकरणले जे कुराको जवाफ दिन्छ त्यही हो नि। प्राधिकरण अब तपाईँको नाजवाफ भएर बस्छ, उसले चाहिँ सरकारको निर्देशनको पालना गर्दैन, टेर्दैन, त्यसको जवाफ दिँदैन, त्यसरी हुन्छ र?
त्यसो भए यसको जवाब तपाईँहरू पनि खोज्नु नि। त्यसो भए तपाईँहरू पनि यसकै जवाब खोज्नु न। लाइन जोड भन्दा पनि तैँले विद्युत प्राधिकरणले किन चाहिँ अहिलेसम्म चाहिँ पैसा उठाउन सकेन? तपाईँहरू पनि यो पक्षमा आउनुहोस् न।
अनि किन त्यो त प्राधिकरणलाई पटक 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 भनिरहेकै छ त, कुलमानलाई भनिरहेकै छ तपाईँको चाहिँ उद्योग पनि रेगुलेट गर्नुहोस्।
अनि उद्योग पक्षमा किन त सरकार होइन, राज्य किन उद्योगपतिको पक्षमा भन्नु खोजे?
अनि राज्य त उद्योगपतिको पक्षमा लाग्नै पर्छ नि। उद्योग धन्दा कल कारखाना व्यापार सञ्चालन भएन भने देश चल्छ?
जो वैधानिक छन्, जसले चाहिँ समयमा चाहिँ कर तिर्छ, राजस्व तिर्छ, उसको पक्षमा राज्य हुन्छ त।
अनि
करै नतिर्ने, बकेता रकम नतिर्ने, उसको पक्षमा राज्य भएर चाहिँ फाइदा हुन्छ त भन्नु खोजे।
त्यही त, कर नतिर्नेहरूलाई कर तिराउनु पर्ने दायित्व राज्यको होइन, तिराउनु पर्दैन?
एनसेलले आजसम्म कर तिर्यो भन्ने समाचार आउँछ, अर्बौँ तिरेको छैन भन्ने समाचार आउँछ, अर्को कम्पनीले तिरेको छैन भनेर आउँछ।
त्यही त, त्यो त तिर्नु पर्यो, त्यही त उसले तिरेन, त्यो त्यही त एनसेलले तिरेन, फलानाले तिरेन, एनटिसीले तिरेन, यसले तिरेन, यसले तिरेन, त्यसो भएर यो उद्योग धन्दाले चाहिँ किन तिर्ने भनेर प्रश्न खडा गरेर त भएन।
अनि तपाईँहरू उहाँहरूको पक्षमा किन बचाउमा किन भन्नु खोजे?
अर्को कुरासँग तुलना गर्ने कुरा होइन। अरू कुरासँग भन्दा पनि उनीहरूले के कारणले तिरेनन् त्यो कुराको जवाफ माग्ने, स्पष्टीकरण माग्ने, पैसा पनि तिराउँदै जाने र उद्योग धन्दा पनि चलाउँदै जाने गर्नुपर्छ। त्यसो उद्योग धन्दा बन्द गरेर ठप्प गरेर तपाईँको चाहिँ यो के अरे करको असुली पनि हुँदैन, रेगुलेट पनि हुँदैन। आगामी दिनहरू कसरी अगाडि बढ्छ, कसरी सरकार सञ्चालन हुन्छ? कहीँबाट उद्योग धन्दाबाटै तपाईँको चाहिँ आउँदैन, कर आउँदैन,
चलाएर के हुन्छ त भन्नु खोजे? उहाँहरूलाई चलाएर राज्यलाई फाइदा हुन्छ?
अनि उद्योग धन्दा चल्दा राज्यलाई फाइदा हुँदैन।
कर नतिर्ने, बकेता नतिर्ने उसबाट कसरी फाइदा होला त राज्यलाई भन्नु खोजे कि?
अनि त्यो तिर्दै नतिर्ने भन्ने त हुँदैन होला नि त। तपाईँको चाहिँ त्यत्तिकै राखिरह्यो भने चाहिँ तिर्छ।
कहिले तिर्ने भन्ने कुरा हो नि त। 10 वर्ष पहिले तिर्नुपर्ने चाहिँ
ल अहिले कर त्यो लाइन काटेर छोडिदिरह्यो भने चाहिँ तिर्ने स्थिति बन्छ त? त्यो सबै बन्द भयो भने तिर्छ
त्यो त राज्यले निगरानी ल्याउनु पऱ्यो, पक्राउ गर्नु पऱ्यो नि, अनुसन्धान गर्नु पऱ्यो नि, त्यत्तिकै छोड्ने त राज्यले नि।
होइन?
कारबाही गर्नु पऱ्यो नि नतिर्नेलाई, जनतालाई कारबाही गर्दैन यो सरकारले।
सबैलाई खुरुखुरु चाहिँ तपाईँको त
त्यसो भए आम जनतालाई फ्री गरिदिनु, स्वतन्त्र गरिदिनु त, उहाँहरूले पनि तिरिहाल्छन्, वर्षपछि तिर्ला नि भन्ने छोडिदिनु त। किन आम जनता घरमा चाहिँ 3 महिना चाहिँ लाइन काट्ने, अनि चाहिँ उद्योगपतिलाई चाहिँ 10 वर्षमा चाहिँ चुपचाप भएर बस्ने, फेरि पनि लाइन जोडिदिनु पर्ने?
लाइन त जोड्नै पर्यो, उद्योग धन्दा त चलाउनै पर्यो।
त्यसो आम नागरिक घरमा किन लाइन काटिन्छ? बिचरा उहाँ आम नागरिक घरमा किन लाइन काटिन्छ?
उद्योग धन्दा
उहाँहरूलाई पनि छोडिदिनु त्यसो भए। उहाँहरू बिचरा उहाँहरूसँग पैसा छैन, स्रोत छैन, आज विदेश जानु परिरहेको छ, अनि उहाँहरूलाई किन छुट छैन त आम नागरिकलाई?
आम नागरिकहरूको विषय पनि विषय बनेकै छ र कति 20 युनिट कि कति युनिटभन्दा तलको उसको निमित्त तपाईँको छुट गर्ने कुराहरू पनि कुरा पनि होइन, त्यो पनि होइन।
त्यो पनि नतिर्न सक्ने नागरिक छन् यो देशमा त, त्यो पनि नतिर्न सक्ने नागरिक छन्
तपाईँको तिर्नै नसक्ने त्यस्तो अवस्था पनि होइन। हिजो चाहिँ नि तपाईँको कति महँगो थियो, आज त्यो तुलनामा धेरै घटेको छ।
होइन?
हामीले केही गर्नै नसक्ने छन् जनता भन्ने कुरा पनि हामीले ठान्न हुँदैन होइन।
जुन तपाईँहरूको निर्णय छ नि, 1 महिना 2 महिना लाइन काटिन्छ नि, त्यो हटाइदिनु भन्नु खोजेँ, किन जतिखेर तिरे नि भयो नि त।
त्यसो भएर तपाईँ एउटा सामान्य जनताले तपाईँको चाहिँ नि 20-25 युनिटको चाहिँ जो पैसा तिरेर बत्ती बालिरहेछ उसँग तुलना गरेर एउटा उद्योगपति कल कारखानासँग तुलना गरेर हामी बस्नु हुँदैन, त्यसमा छलफल गरेर त्यो डिबेट गरेर समाधान हुँदैन, होइन?
त्यसो भए तपाईँलाई म जोड्दैछु त्यसो भए होइन, आम नागरिकले पनि तिर्लान् भनेर जतिखेर तिर्दा नि भयो भन्ने हिसाबले बनाइदिउँ नि त कानुन भन्नु खोजे, जतिखेर तिरिने हुन्छ नि त वर्षौँपछि पनि
होइन, आम नागरिकहरूले पनि तपाईँको चाहिँ क्रमैसँग तिर्न सक्छ नि त, उसलाई पनि त तपाईँको यही प्रोसेसमा राख्न सकिन्छ नि।
भ्याट लाग्छ, फाइन लाग्छ, तिरेन भने काटिन्छ, लाइन काटिन्छ, थाहा छैन घटनाक्रम।
हो, थाहा छ, त्यही त लाइन त उद्योगहरू पनि काटिएकै छ, जनताको पनि काटिएको छ, उद्योगहरू पनि काटिएको छ।
10 वर्षपछि काटिँदैछ।
अब त्यो त त्यो के भएर त्यसरी भयो
ल कुनै त्यस्तो नागरिक मलाई देखाइदिनुहोस्, यो देशमा कुनै त्यस्तो नागरिक देखाइदिनु कसैले 5 वर्षमा चाहिँ विद्युतको महसुल नतिरेर पनि निर्बाध रूपमा चाहिँ बिजुली चाहिँ जडान गरेर उज्यालो गरिरहेको छ। कोही नागरिक छ त्यस्तो यो देशमा?
छैन, त्यो खालको स्थिति छैन। त्यो त अब हामीभित्रको समस्याहरू छैनन्, एकदमै त्यो सबै कुराको जिम्मेवारी हामीले लिनुपर्छ भन्ने पक्षमा हामी छैनौँ।
संविधानमा विभेद छ,
एक दशकदेखि कहाँ कहाँ के के भएको छ त्यो सबै कुराको
संविधानमा विभेद छ, संविधानमा समान रूपमा अधिकार सबैले उपभोग गर्न पाउनुपर्छ भने त कोही चाहिँ उद्योगपति भएर कोही आम नागरिक भएर भन्ने कुरा छैन, समान अधिकार सबैले चाहिँ भोगचलन गर्न पाउनुपर्छ यो देशमा।
पाउनुपर्छ, पर्छ, सबै पाउनुपर्छ।
अनि विभेद किन त त्यसो भए?
अब एउटा कुरा के भने म एउटा जनता हो, होइन? मैले बत्ती बालेको भनेको मैले चाहिँ सामाजिक वेलफेयरको हिसाबले अथवा मैले राज्यले दिनुपर्ने एउटा दायित्व अन्तर्गतको मैले चाहिँ त्यो सुविधा पनि भनौँ एक किसिमले उपभोग गरिरहेको होला। तर मैले बत्ती बालेको कारणले चाहिँ म धेरै मान्छेलाई रोजगारी दिन सक्दिनँ, मैले कुनै सामानहरू उत्पादन गरेर बजारमा बिक्री गरेर ट्याक्स कलेक्सन गरेर मुलुकलाई योगदान गर्न सक्दिनँ। तर एउटा उद्योगपतिले त त्यो प्रयोजनको निमित्त बाल्ने हो नि त बत्ती। त्यसो भएर उसले बत्ती बालेर चाहिँ रोजगारीको अवस्था सिर्जना गर्न सक्छ, उसले उत्पादन गरेका वस्तुहरू बजारमा लैजान सक्छ र बजारमा आज जो चाहिँ शिथिलता यत्रो चाहिँ आर्थिक हिसाबले यति ठुलो शिथिलता छ त्यसलाई चलायमान बनाउन सक्छ भने त्यो बेलामा फेरि हात खुट्टा सबै बाँधिदिएर अनि त्यस पछाडि ल अब चाहिँ तँ खुर्काउन पैसा तिर भनेर तिर्छ र हुन्छ र त्यसरी? त्यसको त कुनै अर्थ। हामी गाउँघरमै सामान्य हेरौँ न, कोही मान्छेले पैसा लिएर गयो भनेदेखि तपाईँको चाहिँ ल तिर्ने भयो तिर, नतिर्ने भएदेखि तेरो चाहिँ घरमा तालचा लगाइदिन्छु, गोठा तालचा लगाइदिन्छु भन्यो भने उसले कसरी तिर्छ त? उसलाई पनि त त्यहाँ भैँसी पाल्नलाई टाइम दिनु पऱ्यो, बाख्रा पाल्ने टाइम दिनु पर्ला, उसले त्यसबाट थोरै आएको आम्दानीले तिर्दै गर्ला, घटाउँदै गर्ला, अनि उसको पुरानो पनि तिर्ला, नयाँ पनि चुक्ता गर्ला, उसले आर्थिक अवस्था पनि सुधार गर्ला, अनि सबैलाई हातखुट्टा बाँधिदिने, त्यसो बन्द गरिदिने, ल गरे गर नगरेदेखि चाहिँ छैन। यो त बिरालो कोठाभित्र थुनेर तपाईँ कुटे जस्तो खालको गरेर पनि हुँदैन नि, समस्या समाधान हो।
यो प्रश्न तपाईँलाई लाग्ला कि हाम्रो चाहिँ नि उद्योगहरूको विरुद्धमा होइन।
त्यसो भएर तपाईँ एउटा उद्योगपति कल कारखाना पक्षमा मात्रै हामी एकदमै नेगेटिभ पनि हुनु हुँदैन। यसको मतलब के भने उनीहरूले नतिरेको ठिक हो भनेर पनि भन्नु हुँदैन। योभन्दा अगाडिको सरकारले पनि त तपाईँको निश्चित हिस्सा त छुट गर्ने भनेर निर्णय गरेकै थियो त, अहिले आएर एकैचोटि मात्र गरेको त होइन। अनि अहिले नै यति ठुलो विषय चौपट, यो एकदमै यो गलत भाष्यहरू निर्माण गर्ने, अपव्याख्याहरू गर्ने, यो चिजहरू एकदम गर्नु हुँदैन। र तपाईँहरू जस्तो मिडियाले पनि यो जे हो त्यो कुरा बाहिर ल्याउनुपर्छ र जे कम्युनिकेट गर्नुपर्ने हो नि जनतालाई, जे सुसूचित गर्नुपर्ने त्यही गर्नुपर्छ। तपाईँहरूले पनि तपाईँको त्यो नेगेटिभली मात्रै कुरा जानु हुँदैन भन्छु मैले।
तपाईँलाई प्रश्न पारौँ, मैले जो प्रश्न गर्दैछु यो राज्यको हितमा र यो उद्योगपतिहरूको हितमा हो, तर जो साँच्चीकै चाहिँ देश र जनताप्रति जवाबदेही छन् त्यो उद्योगपतिहरूको हितको लागि हो। जो उद्योगले चाहिँ समयमा बकेत रकम म थोरै प्रश्न पार्छु, जो उद्योगले समयमा चाहिँ नि कानुनसङ्गत राजस्व तिर्छन्, कर तिर्छन्, उहाँहरूलाई अझै माथि पठाउनको लागि यो प्रश्न हो। जस्तै छली गरेर ठगी गरेर यो देशमा ब्रह्मलुट गरेर चाहिँ नि यो देशलाई ठग्दैछन्, तीमाथिको प्रश्न हो यो। कसैले चाहिँ सार्वजनिक जग्गा हडपिने, त्यसमा उद्योग खोल्ने, कलेज खोल्ने, विद्यालय खोल्ने, उहाँहरूको लागि यो प्रश्न होइन, उहाँहरूलाई छुट होइन। त्यही भएर तपाईँलाई प्रश्न गर्दैछु। कैयौँ सार्वजनिक जग्गा कब्जा गरे पनि यहाँ देखेँ नि त व्यापारीहरू त, अनि उहाँहरूको लागि हामी बचाउ गरिदिउँ, यो देशको हितमा हुनसक्छ?
छ छ छ छ होइन, मैले त्यो के अरे चाहिँ जसले मुलुकको अहितमा काम गरेका छन् तिनको पक्षमा पक्ष पोषण गर्नुपर्छ। मिडियाले पनि भन्न पनि त खोजेको होइन नि। तपाईँको इन्ट्रेस्ट मेरो इन्ट्रेस्ट सबै एउटै हो। त्यो मुलुक चाहिँ समृद्ध हुनुपर्छ, सुशासन हुनुपर्छ, कोही माथि माथि अन्याय हुनु हुँदैन, सबैमाथि समान र न्यायोचित व्यवहार हुनुपर्छ। न्याय सबैका लागि हो, संविधान सबैका लागि हो। संविधानले कसैलाई तपाईँको चाहिँ बढी गर्ने लुट्ने छुट दिएको छैन, कसैलाई लुटिने पनि छुट दिएको छैन। यो चिज हामी बहस गरिरहेको छौँ। तपाईँहरू हाम्रो कुनै इन्ट्रेस्टमा दुविधै छैन। तर मात्रै कुरा के भने व्याख्या गर्ने कुराको कुरा गर्दाखेरि यसलाई हामीले अपव्याख्या नगरौँ, होइन? हामीले त्यसलाई चाहिँ के भने एउटा समाधानको दिशातर्फ जाने कुराका बारेमा हाम्रा बहस र छलफलहरू त्यतातिर बेसी केन्द्रित हुन् भन्न मात्र मैले खोजेको। कि तपाईँको चाहिँ अब उद्योग धन्दाहरू ल ठिक छ, तपाईँले भने जस्तै बन्द गरिदिने, कारवाही गरिदिने, ताला लगाइदिने, त्यो गरेर समाधान हुन्छ त? हाम्रो देशमा तपाईँ 37वटा ठुल्ठुला राम्रा उद्योग धन्दाहरू तपाईँ निजीकरण भयो, समाधान भयो त त्यसले?
गलत गर्नेलाई कारवाही गर्नुपर्छ, प्रश्न हुनुपर्छ। हामी गलत जसले गरिरहेको छ कारवाही हुनुपर्छ, गलत गर्ने माथि कारवाही हुनुपर्छ, कर नतिर्ने माथि कारवाही हुनुपर्छ, समय बक्यौता नतिर्ने माथि कारवाही हुनु परेन नि।
हो, कारवाही त हुनुपर्छ, कारवाही हुनुपर्छ,
यो देशमा कानुन छैन,
कारवाही हुनुपर्छ, काम पनि गर्न दिनुपर्छ। एउटा उद्योग धन्दा कल कारखाना सबै काम राज्य काम, कारवाही मात्रै गर्ने, ताला मात्रै लगाउने, अप्ठ्यारो मात्रै पार्ने होइन सरकारको काम।
विधान अनुसार काम गर्नुपर्छ, संविधान अनुसार काम गर्नुपर्छ, नीति विधानमा चल्नुपर्छ सबैले।
सरकारको काम भनेको बाटो खुलाइदिने पनि हो, सहजीकरण गरिदिने पनि हो।
त्यसो भए ठिक छ, त्यसो भए ठिक छ,
सरकारले सधैँभरि त्यो बन्दै गरिदिने, ढोका बन्द गरेर मात्र समाधान हुन्छ?
त्यसो भए पनि ठिक छ, तपाईँको कुरा पनि माने मैले, ठिक छ, त्यो पनि ठिक छ ल त्यसो भए।
यो कारवाही मात्रै गर्ने हो र समाधानको बाटो दिनु पऱ्यो नि उसले।
अनि त्यसपछि विद्युत प्राधिकरणले एउटा कुरा बोलेको छ, कस्तो महत्त्वपूर्ण कुरा बोले क्या। ठिक छ, प्रधानमन्त्रीले भन्नुहुन्छ मलाई लाइन जोड्दै भने, तर प्रशासनमा पनि एउटा सिस्टम छ, पद्धति छ, देशमा कानुन छ, सरकारले पनि पद्धति भएर आउनु पऱ्यो नि त। त्यसो भए मन्त्री परिषदबाट चाहिँ नि पत्र पठाइदिनुहोस् न मलाई, मन्त्री परिषदको निर्णय हो, लाइन जोडिदिन्छु भने भन्नुहोस्, म जोडिदिन्छु भने ठिकै कुरा होइन यो। अनि तपाईँलाई किन हिचकिचाहट? हिजो मात्रै चाहिँ नि म फेरि जोड्दैछु, शनिबार मात्रै फेरि लाइन जोड्दैछु भनेर चाहिँ मौखिक रूपमा जोड्ने हो त? यो देशमा विधान छैन, पद्धति छैन, अभ्यास छैन, लेटर लेख्नु पर्दैन,
तपाईँको एउटा कुरा के भने
अनि किन डर त?
सरकारले तपाईँको के एउटा चिठी लेख्नको लागि, एउटा कर्मचारीले निर्देशन गर्नको लागि, एउटा कार्यालयलाई निर्देशन गर्नलाई हरेक कुराको क्याबिनेटको डिसिजन चाहिन्छ।
पद्धति हुँदैन यो देशमा, पद्धति छैन।
साध्य हुन्छ सम्भव, पद्धतिभित्रैको कुरा हो।
प्रधानमन्त्री हुँदा जे पनि गर्नु मिल्दैन होला नि त।
प्रधानमन्त्रीले तपाईँ आदेश निर्देश गर्ने कुरा पद्धतिसङ्गत कुरा हो। एउटा लाइन मिनिस्टरले तपाईँको चाहिँ निर्देश गर्ने कुरा पद्धतिसङ्गत कुरा हो। कहाँ छैन त्यो चाहिँ तपाईँ निर्देशन गर्न पाउँदैन भन्ने कुरा। त्यसपछि कुलमान घिसिङले के गर्नुहुन्छ त? सबै कुरा उहाँले बोर्डमा डिसिजन गरेर मात्रै लागू गर्नुहुन्छ। उहाँले सबै ठाउँमा तल तलको कर्मचारीहरूलाई निर्देश गर्ने कुरा गर्नु भएको छैन।
त्यो पनि क्वेसन गरौँ, ठिक छ, त्यो पनि क्वेसन गरौँ, त्यो पनि क्वेसन गरौँ।
उहाँले निर्देशन त्यो बोर्डले गरेको दिनुभएको छ चिठी।
कुलमानमाथि अनुसन्धान हुनुपर्छ, यसमा कुनै प्रश्न छैन।
अनि हो, अनि त्यो हरेक कुरालाई तपाईँ अड्काउने मात्रै एउटा चिठीको भरमा विधि पद्धति भने त्यो पनि विधि पद्धति हो।
कुलमानमाथि हरेक मान्छेमाथि प्रश्न हुनुपर्छ, तर
सबै कुरा विधि पद्धति मात्र हो, पद्धतिमा चल्नुपर्छ।
पद्धतिमा चल्नुपर्छ हामी,
सबै कुरा क्याबिनेट, सबै कुरा बोर्ड होइन, बोर्ड र क्याबिनेटले डिसिजन गरेर मात्रै चिठी लेखेर मात्रै पद्धति हुँदैन।
चाहे कुलमान होस् चाहे केपी शर्मा ओली होस्, सबैले पद्धतिमा चल्नुपर्छ।
पद्धति चाहिँ विभिन्न खालका हुन्छन्, त्यो पद्धतिमध्ये एउटा किन हुन सक्दैन तपाईँको?
मौखिक रूपमा हुन सक्दैन कुनै पनि कार्य चाहिँ मौखिक रूपमा हुन सक्दैन। प्रधानमन्त्री मौखिक रूपमा चाहिँ प्रधानमन्त्री हुनुभयो, त्यहाँ पनि पद्धति छ, शपथ खानु भएको छ, लेखेको शपथ खानु भएको छ, पत्र लेखिएको छ, त्यत्तिकै प्रधानमन्त्री हुनुभयो उहाँ चाहिँ नि।
अनि तपाईँको बोर्डको अनि तपाईँको त्यो बोर्डको कुनै निर्णय नगरिकन उहाँले अहिलेसम्म कुनै पनि पत्रचार गर्नु भएको छैन, उहाँले कसैलाई तपाईँ निर्देशन गर्नु भएको छैन।
त्यहाँ क्वेसन उठाउनुहोस् तपाईँहरू पनि,
तपाईँ मातहतमा पनि यहाँ कतिपय स्टाफहरू हुनु होला नि, तपाईँले सबै लेखेर दिनुहुन्छ, बोर्डमा बैठक गरेर चिठी मात्रै दिएर मात्रै गराएको छ, त्यो चाहिँ पद्धतिसङ्गत होइन।
त्यत्तिकै हुँदैन।
तपाईँलाई अथोरिटी छैन त्यो कुरा, तपाईँलाई आफूभित्र काम लगाउने कुरा
यहाँ पनि सिस्टम छ, यहाँ पनि पद्धति छ। तपाईँसँग यो संवाद गर्दैछु, मैले चाहेको घन्टामा चाहिँ 9 बजे पनि चलाउनु मिल्दैन। सिस्टम पद्धतिमा छ, यो जति यसको चाहिँ वैधानिकता हो त्यहाँ मात्र मैले चलाउनु पर्छ।
हो।
तपाईँसँग यो संवाद गर्दैछु अहिले वर्तमान
त्यो जतिखेर जुनसुकै बेला चलाउनु भने तपाईँले आफ्नो मातहतको स्टाफहरूलाई कर्मचारीलाई काम गराउनलाई तपाईँ बोर्डमा चाहिँ तपाईँ बैठक बसाएर निर्देशन लिनुहुन्छ
हो, त्यही त। कसैले मलाई चाहिँ नि 7 बजे चला 8 बजे चला भन्नु पनि सक्दैन। एउटा हाम्रो चाहिँ सिद्धान्त, यो यसको चाहिँ विधि छ, पद्धति छ, त्यही पद्धति हामी सबैले चल्नुपर्छ।
हो।
त्यहाँ पनि पद्धति हुनु परेन, विधान हुनु परेन, सिस्टम हुनु परेन।
पद्धतिका विभिन्न रूपहरू हुन्छन्। पद्धति भनेको चाहिँ तपाईँलाई लागेको मात्र पद्धति हुने, मलाई लागेको मात्र पद्धति हुने होइन नि। पद्धति हुन्छ र त्यस्तो? तपाईँ एउटा घरको चाहिँ मुलीले सबै घरका परिवारका मान्छे बसेर छलफल गरेर ल अब यो गर्ने भनेर मात्रै गऱ्यो भने निर्वाह चल्छ? एउटा छोरालाई एउटा काममा लाउनु पर्ला, अर्कालाई अर्कोमा काम लाउनु पर्ला, यो गर त्यो गर, त्यो त अराउनै भएन। अब त्यसो त कसैलाई भन्नै भएन नि त, परिवार पनि चल्दैन सर यसरी त। राज्य त के कुरा गर्नु, सरकार त के कुरा गर्नु, केही पनि चल्दैन नि। अनि सबै कुरा तपाईँको चाहिँ चिठी चाहिने, क्याबिनेटको डिसिजन, त्यो अर्को पनि कुरा गरेर हुन्छ। उहाँले त्यो कुरा मान्नुपर्छ पर्दैन। गलत हो भने गलत हो भन्ने कुराको साबित होला नि त त्यो एक दिन सरकारले गलत गरेर रहेछ भनेदेखि। तपाईँ योभन्दा अगाडिको सरकारले पनि त तपाईँ छुट गर्ने, रेगुलेट गर्ने भन्ने निर्णय गरेको थियो, त्यतिखेर किन यो कुरा उठाउनु भएन उहाँले?
त्यसो यो विषय किन समाधान भएन? कहाँनिर समस्या? कुलमानजीले समस्या हो,
कुलमानजी मात्र यो त सिस्टमकै समस्या हो, विविध ढङ्गले कुराहरू भएकै छन्, तर अहिलेको सन्दर्भमा चाहिँ कुलमानजी आफ समस्या देखिनुभयो, समाधान हुनुपर्छ।
यो समस्या समाधान हुनुपर्छ। हाम्रो कुनै पनि उद्योगप्रति कटाक्ष होइन, प्रश्न होइन।
यो समाधान यो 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 तरिकाले तपाईँ समाधान हुँदैन। एउटा कर्मचारीले, एउटा तपाईँ कार्यालय प्रमुखले सरकारको आदेशको सिधै उल्लङ्घन गर्ने कुराले चाहिँ सुशासन कायम हुँदैन। यो उहाँ जतिसुकै महानायक भए पनि यसको कुनै औचित्य पनि हुँदैन। उहाँ महानायकबाट घट्न पनि खस्किन पनि बेर लाग्दैन। सधैँभरि मान्छे महानायक पनि हुँदैन कि। त्यसो आज उहाँले जे प्राप्त गर्नुभएको छ नि, उज्यालो नेपालको नायक भनेर प्राप्त गर्नु, यही कुरा यस्तै चिजहरू उहाँका यस्तै गतिविधिहरूले उहाँ फेरि खस्केर तल सडकमा पनि आउन सक्नुहुन्छ भन्ने कुरो उहाँले देख्न सक्नुपर्छ। सबैका लिमिटेसन्सहरू हुन्छन् होइन, उहाँको पनि लिमिटेसन हुन्छ नि त, उहाँको चाहिँ लिमिटेसन छैन।
उद्योगपतिले पनि न्याय पाउनुपर्छ, ठिक छ। यसमा यो विषय समाधान हुनुपर्छ,
उहाँले चाहिँ सबै कुरा जे पनि उहाँ सबै कुरा उहाँ होस्, सर्वे सर्वा उहाँ हो, उहाँले चाहिँ कसैले भनेकै नमान्नुपर्ने त्यस्तो त हुँदैन। मलाई त त्यस्तो लाग्दैन, हुनै सक्दैन।
त्यो हुनै सक्दैन नि। सबैले विधानअनुसार चल्नुपर्छ।
हो, सबैले चल्नुपर्छ
हरेक व्यक्तिले उद्योगपतिहरूप्रति म फेरि पनि जोड्दैछु, यो कटाक्ष होइन, उहाँहरूलाई माथि लाउनुपर्छ। देश विकास सम्भव उहाँहरूसँगै छ, त्यसको आवश्यकता पनि छ, उद्योगहरूको आवश्यकता छ देशमा। तर सबैले देश र राज्यप्रति जवाबदेही भइदिनुपर्छ भन्ने मात्रै प्रश्न हो।
एकदम एकदम त्यति हो।
अब हामी अर्को बाटोमा जान्छौँ, ठिक छ। यो पाटोमा जसै सरकारका मन्त्री सबै व्यक्तिहरू लागि परेका छन् नि, मैले यो सरकार गठन भएकै सुरुको दिनदेखि प्रधानमन्त्रीको पहिलो संवाद केन्द्रित हुनुपर्छ जनतामा भनेको थिएँ र आज पनि फेरि तपाईँलाई दोहोऱ्याउँदैछु। एक महिना पुरा भइसक्यो यो सरकार बनेको, तर प्रधानमन्त्रीको एउटा शब्द एउटा बोली आज पनि कैयौँ उखु किसानहरू चाहिँ नि आफ्नो बक्यौता रकम उठाउन पाएका छैनन्, आफ्नो पैसा फिर्ता पाएका छैनन्। तर ती किसानहरूको बारेमा प्रधानमन्त्री एक शब्द बोल्नु भएको छैन। उहाँहरूको पनि 10 वर्ष पुरा भइसक्यो। सडकमा सङ्घर्ष गर्दा, आन्दोलन गर्दा, कैयौँ आन्दोलनकै क्रममा मरे ती पैसा माग्ने मान्छे आफ्नै पैसा माग्नलाई, तर राज्य बोल्दैन कहिले पनि।
अब तपाईँ उखु किसानहरूको कुरा गर्नु, उहाँहरूको पक्षमा
अब ठ्याक्कै उल्टो घटना जोड्दैछु मैले, आफ्नै पैसा नपाएर तडपिरहेका नागरिकको बारेमा गर्दैछु।
जसले राज्यलाई योगदान पनि गरेको छ, किसान भएर खेतसँग पनि जोडिएको छ, तर ती किसानको बारेमा न राज्य बोल्छ न मन्त्री बोल्छन्।
एकदमै
तर फेरि उद्योगको बारेमा ती उद्योगपति नै तीमध्येका कैयौँ उद्योगहरूले ती जनतालाई ठगेका छन्। प्रश्न हो नि त यो त।
छ छ।
अनि तपाईँहरू भन्नुहुन्छ सरकारले उहाँहरूको पक्षमा किन बोल्यो, उहाँहरूको चाहिँ ठुलो योगदान छ राज्यमा भन्नुहुन्छ।
अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ यो उद्योग धन्दा कल कारखानाहरू चाहिँ बन्द भइरहेछन्। अब यसको पछाडिको एउटै मात्र कारण चाहिँ यो करको असुलीको मात्र विषय पनि होइन होला जस्तो मलाई लाग्छ। किनभने यो लामो समयदेखि उद्योग धन्दाहरू चाहिँ तपाईँ थलो परिरहेको अवस्था छ।
मैले त्यसलाई अर्को पाटोमा जोडेँ नि त, ती किसान कहाँ जोडेका छन्? उद्योगसँगै जोडेका छन् नि त किसान।
त्यस उद्योगमा त्यो म त्यही कुरा गर्दै थिएँ।
ती किसानलाई कसले मार्यो? उद्योगले मारेको होइन।
त्यसो भए यसको पछाडि उद्योग धन्दा कल कारखानाहरू सबै कुरा राम्रो गरेका छन् भन्ने होइन, होइन? किन नराम्रो गरेका छन् उनीहरू, किन उहाँहरूलाई नै प्रश्न मैले पनि त्यही गर्ने, किन नराम्रो गरिरहेछन्, उनीहरूलाई फाइदा के हुन्छ?
उहाँहरूलाई प्रश्न, हाम्रो प्रश्न अरूलाई होइन, उहाँहरूलाई नै प्रश्न हो कि।
जस्तो नेपालको किसानहरूले तपाईँको उखु उत्पादन गर्छन्, उखु लगेर तपाईँको चाहिँ चिनी कारखानालाई दिन्छन्, उनीहरूको निमित्त त अरू देशबाट त्यो उखु ल्याउनुभन्दा त त्यहीँको किसानहरूसँग लिन सजिलो हुन्थ्यो होला। त्यो किसानहरू तपाईँ उत्पादक मात्रै होइनन्, उनीहरू उपभोक्ता पनि हुन्। त्यहीँको चिनी चाहिँ उनीहरूले नै त्यहीँ खान्छन् होला उत्पादित वस्तुहरू। त्यसो भए उनीहरूसँगको सम्बन्ध त दोहोरो र अन्योन्याश्रित सम्बन्ध हुन्छ, होइन? यति लामो समयदेखि उनीहरूले त्यो उखु त्यहाँ दिएर त्यो उनीहरूले त्यो चिनी कारखानाका मालिकहरू त्यो उद्योग किन बन्द गर्न चाहन्छन्, किन किसानहरूलाई उत्साहित बनाउन चाहन्छन्, अझ निरुत्साहित किन बनाउन चाहन्छन्? यो एउटा जटिल प्रश्न हो जस्तो मलाई लाग्छ। के तिनीहरू उद्योग चलाउन चाहँदैनन्? के तिनीहरू धनी बन्न चाहँदैनन्? तिनीहरूको पनि त्यहाँ लगानी होला नि, त्यो लगानी उपर गर्न चाहँदैनन्? के कारणले उनीहरूले चाहिँ किसानहरूलाई निरुत्साहित गरिरहेछन्? यो वास्तवमा एउटा अध्ययनको विषय हो जस्तो मलाई लाग्छ। तपाईँले उखु किसानको कुरा गर्नु, उखु किसानसँग म पनि धेरैचोटि सडकमा गएको छु, म पनि त्यसको पक्षमा वकालत गरेको मान्छे हो, म एउटा किसानको क्षेत्रमा काम गर्ने मान्छे पनि हो। त्यसो भएर त्यो समस्याप्रति मलाई यस्तो एउटा दर्द उत्पन्न हुन्छ। तपाईँ एउटा किसानले त्यत्रो समय लगाएर, अब कतिले त अर्काको जग्गा भाडामा लिएर तपाईँको उखु उत्पादन गरेर अनि लिएर गएर चाहिँ तपाईँको बुझाछन्। कैयन किसानहरू त त्यो आत्महत्या गर्ने तहमा पुगेका छन्। यो सबै कुराको बारेमा मलाई लाग्छ अब यो किन यस्तो भइरहेछ, यो चाहिँ एउटा खोजबिनको विषय नै हो जस्तो लाग्छ। उद्योग धन्दाको साइडबाट कुरा गर्दा पनि उसले किसानहरूलाई निरुत्साहित बनाउनु पर्ने, उखु उत्पादक किसानहरूलाई उत्पादन गर्नलाई प्रोत्साहित नगर्नुपर्ने, अनि चिनी कारखाना बन्द गर्नुपर्ने, त्यसबाट त केही फाइदा त हुँदैन होला। के कहीँबाट उसले ठुलो कमिसन प्राप्त गरेको हुनु पऱ्यो त्यो कारखाना बन्द गरे बापत, होइन भने त चलाएरै फाइदा हुन्छ नि त। त्यो किन यस्तो भइरहेको छ, एउटा चाहिँ खोजबिनको विषय हो जस्तो लाग्छ।
गहन प्रश्न कहाँनिर भने आज दुध किसानहरू पनि पीडित बनेका छन्, सहकारी पीडित पनि पीडित छन्।
हो, एकदमै
आज यी सबै जनता हुन्, सामान्य नागरिक हुन् जो साँच्चीकै चाहिँ नि खेतसँग धरतीसँग जोडिन्छन्।
हो हो।
उनको हरेक श्रम पसिना खेतसँग जोडेको छ, त्यसको आवश्यकता राज्यलाई छ। तर यी तिनटै किसानहरूसँग चाहिँ नि प्रधानमन्त्रीको ठाडो निर्देशन आउँदैन, तत्काल तिर्नुहोस् भनेर। गहन प्रश्न त यहाँनिर हो नि त।
अब दुधकै बारेमा, दुध किसानहरूको बारेमा त उहाँले आउने बित्तिकै चासो लिएको विभिन्न विषयहरूमध्येको एउटा महत्त्वपूर्ण विषय दुधकै विषय हो। अब यो बिस्तारै अलि
जसरी उहाँको चाहिँ उद्योगपतिहरू चाहिँ हिट बस, छलफल, मिटिङ, बैठक छन् नि, ती मिटिङहरू आम नागरिकसँग भयो त भन्नु खोजेँ कि
होइन, अब यस्तो हो, तपाईँको चाहिँ नि आम नागरिकसँग एकदमै हो, तपाईँ सबै होइन, एउटा प्रधानमन्त्रीले तपाईँको सबै नागरिकहरूसँग बसेर मात्र छलफल गरेर पनि सम्भव छैन, एउटा कुरा।
राज्य त आम नागरिकको लागि हुनु परेन, कुनै घरानाको लागि, व्यक्तिको लागि त होइन नि त राज्य त। अझ प्रश्न हुँ, पहिलो भेट प्रधानमन्त्रीको भेट जसले यो माटोलाई उर्वर बनाएको छ, जसले यो धरतीलाई हरियाली बनाएको छ, त्यससँग पहिलो भेट हुनुपर्छ।
अर्को कुरा चाहिँ होइन, किसानहरूसँग त उहाँको भेट भइ नै रहन्छ। उहाँ आफै पनि एउटा किसान फाँटबाट आएकै मान्छे हो, उहाँ पनि आफैमा एउटा चाहिँ कृषिभन्दा बाहिरको मान्छे होइन, होइन?
कति भेट गर्नुभयो? प्रश्न पार्नु, मलाई प्रश्न पार्नु न।
त्यसो भएर किसानहरूसँगको उहाँको भेट निरन्तर छ, हामी पनि उहाँसँग भेटिरहन्छौँ, हाम्रो भेट पनि किसानहरूसँगै भेट हो त्यो भने पनि, होइन?
अनि यो दूरी बनाउने हो त हामीले किसानसँग? कृषि प्रधान देश होइन यो,
र बाँकी रह्यो तपाईँ उद्योग धन्दा उद्योगपतिहरूसँगको कुरा, अनि जहाँनिर समस्या छ त्यहाँ छलफलै नगर्ने, उद्योगपतिहरूसँग बस्दै नबस्ने, बोलचालै बन्द गर्ने हो।
किसानको समस्या होइन।
किसानको समस्या हो र त समाधान गर्न उद्योगपतिहरूसँग बस्नु पऱ्यो नि।
महिनौदेखि पैसा पाउँदैन, खेती गर्छन्, किसानी गर्छन्, पैसा पाउँदैनन् बेचेको।
तपाईँको उखुको किसानहरूले पैसा नपाएको कुरा प्रधानमन्त्रीलाई थाहा छैन, उहाँले जानकार हुनुहुन्न, उहाँ सबै कुरा जानकार छ त। त्यो समस्यालाई नजिकबाट हेर्नु भएको छ भने त्यो समस्या किन रहिरह्यो, किन उखु किसानहरूले पैसा पाउन सकेनन् आजसम्म भन्ने कुराको बारेमा छलफल र बहस, उखु उत्पादन चिनी उत्पादन गर्ने, हजुर
थप प्रश्न पारौँ, काठमाडौँ आएर पनि थप प्रश्न पारौँ। सहकारी पीडितहरूले केही दिन मात्रै अगाडि चाहिँ नि हाम्रो सहकर्मी साथीसँग भनेको कुरा, हामीलाई नै भोट दिएका मान्छेहरू काठमाडौँ आएर पनि हामीलाई भेट्न आएनन्। गाउँमा चाहिँ भोटमा चाहिँ हाम्रो घर घर पुग्थे, हाम्रै मन्त्री हामी शान्ति बाटिका हुँदाखेरि पनि कोही पनि आउँदैन भेट्न। बरु त्यस्तै परे प्रहरीबाट लट्ठी चार्ज खानुपर्छ। हाम्रो व्यवस्थापन हामी महिनौसम्म यहाँ बस्छौँ, आन्दोलन गर्छौँ, हामीलाई भेट्न आउँदैन भन्छन् त। अनि गुनासो त उहाँहरूको त्यस्तो छ त।
होइन, त्यो ठिक हो। त्यही त मैले अघि भन्दै थिएँ तपाईँको चाहिँ त्यसो भएर जहाँनिर समस्या छ त्यो समस्यामा तपाईँको साक्षात्कार हुने, त्यो समस्याको बारेमा बुझ्ने एउटा चाहिँ कुशल नेताको दायित्व, केपी ओलीले त्यो भूमिका निर्वाह गर्ने।
त्यही भएर तपाईँलाई सोध्दैछु, शान्ति बाटिकामा आएका देशभरिका चाहिँ जनतालाई किन प्रधानमन्त्री भेट्दैन, किन मन्त्रीले भेट्दैन भन्नु खोज्छ?
त्यसमा त तपाईँ त सकारात्मक हुनुहोस् न, राम्रो समस्या
उहाँहरूको गुनासो छैन?
होइन होइन, अब सब होइन।
किन आउँछन् त बिचरा देशभरिबाट यो देशमा?
तपाईँ एउटा कुरा के भने म पनि आन्दोलनकारी हो, मैले पनि आन्दोलनै आन्दोलन गरेर म पनि सडकबाट आएको मान्छे हुँ होइन, मलाई पनि थाहा छ त्यो कुरा।
अनि यो देश त खास त सामान्य नागरिकको लागि हुनु पऱ्यो नि त देश त।
तर एउटा चिज के भने हामी आन्दोलन गरिरहँदा आन्दोलनकारीहरूले पनि सभ्य ढङ्गले गर्नुपर्छ, यसका पनि तरिकाहरू छन्। हिजो हामीले टायर बाल्यौँ, ढुङ्गा हान्यौँ, हिजोको जमाना आज छैन। आज हामी चाहिँ तपाईँको हिजोको परिस्थिति आज छैन नि। हिजो हामी तपाईँ सडकमा प्रतिपक्ष भूमिका मात्र निर्वाह गरेर पुग्थ्यो, आज त्यस्तो अवस्था छैन। राजनीतिक मोड चाहिँ परिवर्तन भइसक्यो। अब हामी आर्थिक समृद्धिको दिशामा जानुपर्ने, मुलुक चाहिँ आर्थिक हिसाबले थिलथिलो भएको छ, उठाउनु पर्ने अवस्था छ। यो बेला अब फेरि टायर बालेर त समस्याको समाधान हुँदैन। त्यसो भएर आन्दोलनका रूपहरू पनि परिवर्तन हुनुपर्छ, त्यो सभ्य ढङ्गले हुनुपर्छ, अलिकति संस्कृतिपूर्ण हुनुपर्छ। जथाभावी गाली गरेको छ, जे मनलाई भनेको छ, नकारात्मक कुराहरूभन्दा बाहेक अरू कुराहरू केही छैन। तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस् त, खालि गाली र गलोज, सबै कुरा नेता चाहिँ भ्रष्ट हुन्, चोर हुन्, बदमास हुन्, अनि सज्जन चाहिँ म हुँ। जो मान्छे 20 वर्ष अमेरिकामा बसेर तपाईँको चाहिँ आफ्नो शोकशैलपूर्ण जिन्दगी बिताएर छोराछोरीहरूलाई त्यहाँको पिआर सबै व्यवस्था गरेर अनि ऊ सबै आफ्नो शरीरका चाहिँ तागतहरू त्यहाँ समाप्त पारेर अनि नेपाल फर्किन्छ एउटा थुतुनो बोकेर, अनि उसले सबभन्दा बढी नेताहरूलाई गाली गर्छ, आलोचना गर्छ। उसको दायित्व हुँदैन, उसको जिम्मेवारी हुँदैन।
यसको दोषी तपाईँ होइन? थोरै प्रश्न पारौँ, यसको दोषी तपाईँहरू हो कि होइन?
हरेक नागरिकको पनि जिम्मेवारी हुन्छ नि त।
म प्रश्न पारौँ।
हजुर।
केही दिन अगाडि मात्रै सोभिता गौतम राज्यसभाकी सांसद, उहाँलाई पनि उहाँको चाहिँ चुनावी क्षेत्रमा जाँदाखेरि, केन्द्रमा जाँदाखेरि केही युवाहरूले घेरे, उहाँले प्रश्न बोल्नुभयो, तपाईँहरूको चाहिँ भोट माग्दा तपाईँले भन्नुभएको थियो हामीलाई रोजगारी दिने, यति व्यक्तिलाई रोजगारी दिने, सुविधा दिने, युवाहरूलाई चाहिँ काहीँ न काहीँ चाहिँ लगाउने भनेर सोद्धाखेरि सोभिताजीलाई पनि ठुलै आक्रोश परेछ, मलाई घेराबन्दीमा पारे, मलाई चाहिँ ठुलो सङ्कट भयो, आइपऱ्यो। के ती नागरिकले चाहिँ गलत बोलेका हुन् त? तपाईँहरू भोट माग्दाखेरि, चुनाव माग्दाखेरि, भाषण गर्दाखेरि मन लाग्दै बोल्ने, कसरी स्विजरल्यान्ड बनाइदिन्छु 10 वर्षभित्र, रेल चलाइदिन्छु, गाडी चलाइदिन्छु भन्ने, अनि काम चाहिँ किन गर्ने? फेरि तपाईँहरूले भन्नुहुन्छ होला चाहिँ यो कुरा बिस्तारै हुन्छ भनेर। चिनकै कुरा गर्ने हो भने चिनको हामीले अहिलेसम्म समाचार सुनेका थिएनौँ, तर पर घन्टामा 1000 किलोमिटर गुड्ने प्लेन के अरे रेल बनाइसक्यो। अनि तपाईँले गाली गर्दैन, तपाईँहरूले बोलेको कुरा चाहिँ सही हुने, तपाईँले जे पनि बोल्नु मन लाग्यो बोल्नु पाउने, भन्न मन लाग्ने, तपाईँहरूले क्षमायाचना गर्नु पर्दैन नेपाली जनतालाई? हामीले यो गलत बोलेका थियौँ भनेर क्षमायाचना गर्नु पर्दैन?
अनि चुनाव जाँदा के भन्ने त जनतालाई भेला बाटामा हामी के पनि काम गर्दैनौँ भन्ने, सडक पनि बनाउँदैनौँ, त्यहाँ हाम्रो भूमिका हुँदैन होइन।
अनि ठग्नु मिल्छ त भन्नु चाहिँ? जे कुरा तपाईँहरूले सक्नुहुन्छ त्यति मात्रै बोल्नु त, बढी किन बोल्ने त भन्नु खोजे?
अनि त्यो सडक बनाउँछौँ भन्ने कुरा त बनाइरहेकै छ, उद्योग धन्दा खोल्छौँ भन्ने कुराको प्रयास भइरहेकै छ, तब गर्ने कुरा त गरिरहेकै छ त, भइरहेकै छ त होइन।
तपाईँहरूले टाइमै टोक्नुहुन्छ नि त, हामी यति वर्षमा यहाँ पुग्छौँ, त्यो गर्छौँ, यस्तो गर्छौँ भन्नुहुन्छ नि त।
त्यसबाट तपाईँको चुनावमा जाने अनि के पनि गर्दैन भन्ने त्यो कुराहरू हुँदैन। चुनावमा जाने मान्छेले गर्छु भन्नै पर्छ।
मैले अघि एउटा घटना जोडेँ नि तपाईँलाई, सोभिता गौतम घटना जोडेँ, अनि उहाँले रोजगार दिन्छु यति महिना भनेपछि त त्यसको जवाब दिनु परेन?
मैले सुविधा गौतमकै कुरा जोड्न खोजेको, उहाँ एउटा सांसद हो, सांसदको काम भनेको नीति निर्माण गर्ने हो।
अनि किन भन्नुभयो त जनतालाई?
उहाँले त्यहाँ होला बोल्दाखेरि के बोल्नु के बोल्नु भने मलाई थाहा छैन, तर सम्भवतः तपाईँको त्यहाँको सुशासनको निमित्त, विकास निर्माणको निमित्त म तपाईँहरूको सहयोगी निकायको रूपमा काम गर्छु, तपाईँहरू सँगसँगै काम गर्छु, यो काममा मेरो अग्रणी भूमिका हुन्छ, त्यो त भन्नुभयो होला नि त। एउटा उम्मेदवारले त्यो पनि नभन्ने, त्यति त भएन। अनि त्यही भनेकै भयो।
सांसदको भूमिका भनेकै मात्र नीति बनाउने, विधान बनाउने, विकास गर्ने, रोजगारी लाउने होइन।
अब उहाँलाई कस्तो व्यवहार भयो मलाई थाहा छैन, उहाँप्रति चाहिँ दुर्व्यवहार हुँदैन थियो भन्ने मैले बुझेँ, मैले पनि हेरेको थिएँ, त्यसको क्लिप्स मैले पनि हेरेको थिएँ होइन।
मैले उदाहरण सुनाएको मात्रै हो, त्यसको जवाब त खोज्छु होला नि त।
त्यसबाट तपाईँ चुनावमा यो बोलेको थियो त्यो बोलेको थियो भन्यो भने त गाउँमा चुनावमा उठेका मान्छे, उम्मेदवार भएका मान्छे गाउँमा जानै नपर्ने। म पनि एउटा उम्मेदवार हो, मैले पनि केही कुराहरू बोलेँ, म भलै तपाईँको थोरै मध्ये पराजित भएँ, एउटा कुरा हो। अनि त्यसो भएदेखि त तपाईँको चाहिँ बोलेका मान्छे त त्यहाँ त जानै नहुने भयो, गाउँै नजाने, गएर बस्ने चाहिँ कहाँ त? त्यो उसको प्रयासको कुरा हो नि त, ऊ कति प्रयासरत छ, ऊ कति लायक उसका पनि त सीमाहरू छन् नि। अनि त्यसो भएर त्यत्तिकैमा तपाईँ घेरिहाल्ने, गाली गरिहाल्ने, अपशब्दहरू बोल्ने, त्यो पनि ठिक होइन, बेठिक हो, त्यो पनि बेठिक हो
त्यसको लागि तपाईँहरूसँग नैतिकता हुनु पऱ्यो नि त। बोलेको कुरा नपुर्याइसकेपछि विदेशका चाहिँ नेताहरूले जब चाहिँ बोलेको कुरा पुरा हुँदैन नि, 6 महिनाभित्रै राजीनामा दिन्छ।
होइन। सबै कुराहरू विदेशको मात्र गरेर पनि हुँदैन। अब त्यहाँ 6 महिनाभित्र हो तपाईँ त्यहाँ 6 महिनाभित्र राजीनामा दिन्छन्, यहाँ तपाईँको 3 महिनाभित्र राजीनामा दियो भने सबभन्दा असक्षम भनेर यिनै जनता नारा लाउँछ, सबभन्दा अलोकप्रिय असक्षम गर्न सकेन, यत्रो भोट हालेर जिताएर पठाएको थियो हामीले, अब बेकार राजीनामा पो दिएर यस्ता मान्छे यस्ता लाछीलाई पनि हामी भोट हाल्ने, हामी पो बेकुफ रहेछौँ भनेर यिनै सामाजिक सञ्जालहरू रङ्ग्याउँछन्, तिनै मान्छे सडकमा आउँछन्।
राम्रो कुरा जहाँबाट पनि सिक्नु पऱ्यो नि, हामीले राम्रो कुरा जहाँबाट पनि सिक्नु पऱ्यो नि त।
जनताको चेतना स्तर के छ त्यो पनि हेर्नु पऱ्यो नि। त्यसबाट तपाईँको नैतिकताको मात्र कुरा गरेर हुन्छ? उनीहरूको त 100 वर्षदेखि बनेको इतिहास छ नि, होला, संस्कार होला, संस्कृति होला।
तपाईँले यो भन्दै गर्दाखेरि तपाईँकै पार्टीका शेरबहादुर तामाङको बारेमा थोरै संवाद जोडौँ, शेरबहादुर तामाङको बारेमा संवाद गरौँ थोरै। उहाँले जसरी चाहिँ राजीनामा दिनुभएको थियो नि, अहिलेसम्म पनि उहाँको संवाद हुन्छ, उहाँको नैतिकताको यो कुरामा प्रश्न हो। मैले उहाँको चाहिँ प्रशंसा गर्छु। यो संवादमा चाहिँ हामी माउन्टेन ट्रिब्युन परिवारले पनि उहाँको प्रशंसा गर्छौँ, खुदै संवाद गर्छौँ, उहाँको उच्च नैतिकता थियो भनेर।
हो हो
त्यो गर्दैन जनताले। त्यो नै त तपाईँहरूले देखाउन सक्नुपर्छ। मैले बोलेको कुरा लागु हुनुपर्छ। तपाईँको पार्टीको अध्यक्ष कुरा गर्ने हो भने घर घरमा चाहिँ नि सोध्ने
अनि शेरबहादुर तामाङ मेरै पार्टीको मान्छे त हो नि त, गर्नुभयो त अनि राजीनामा नि।
प्रश्न गरौँ, घर घरमा चाहिँ नि ग्यासको लाइन हुने तपाईँको पार्टीको अध्यक्षले बोलेको कुरा, तत्काल रेल आउने, फेरि तपाईँले जनकपुरको भन्नु होला, म थोरै प्रश्न पार्छु त्यसको जवाब दिनु, मैले यो आक्षेप गरेको होइन नि, यहाँ सुन्नुहोस् है। अनि चाहिँ नि हाम्रो झन्डा चाहिँ नि भएको चाहिँ नि बोट चाहिँ नि समुद्रमा चल्ने, तर अहिले यता कता के सुनिन्छ भने भएका जतिपट्टि कार्यालय खोलेका थिए ती कर्मचारीले केही पनि काम गरेको देखिएन, अल्पत्र परे भन्ने समाचार आउँछ। हेर्नु त यस्तो खालको घटना आउँछ, कमसेकम केही न केही काम त गरेको देखिनु पर्दैन भन्नु खोजेँ।
असारको 21 गते होइन यो सरकार बनेको, तपाईँको एक महिना लगभग लगभग हुँदाखेरि नै तपाईँ सबै कुराको आलोचना मात्र यति भताभुङ्ग यति लथालिङ्ग भएको सबै एकाएक जादु जस्तो हुन्छ।
विगत कुरा घटनाको कुरा जोड्या त मैले विगत कुरा जोड्या कि
तपाईँहरू जस्तो मिडियाकोहरूले चाहिँ एकदम पोजिटिभ मेसेज दिने प्रयास गर्नुहोस्। तपाईँहरूले गरेको राम्रो कामको पोजिटिभ मेसेज दिनुहोस्। प्रधानमन्त्री स्वयंले तपाईँको चाहिँ हिजो उसमा के अरे सोलुखुम्बुमा गएको चाहिँ बाढी पहिरोको सन्दर्भ त्यहाँको सिडिओलाई सिधा डायलग गर्नुभयो, सिधा फोन गर्नुभयो, त्यहाँको अवस्थाको बारेमा बुझ्नुभयो, त्यहाँको तपाईँको चाहिँ प्रदेशको प्रमुखलाई तत्काल तपाईँ गएर यसको समस्याको समाधान गर्नुहोस्, त्यहाँको समस्याहरू के हुन् त्यो कुराहरू लिएर आउनुहोस् भनेर तपाईँ ठाडो निर्देशन गर्नुभयो उहाँले।
तपाईँहरूको प्रश्न कहाँनिर गर्थ्यो भने यहाँ सुन्नुहोस्, प्रशंसा म कहाँनिर गर्थेँ तपाईँहरू भने देशमा यत्र विज्ञहरू छन्, टोलीहरू छन्, सारा देशको अध्ययन कहाँनिर विपद आउन सक्छ, कसरी सतर्क हुने, त्यसको चाहिँ सङ्केत गर्नलाई के हो त, ती पद्धतिमा तपाईँहरू काम गरे अब प्रश्न चाहिँ वाह हाम्रो सरकार पूर्व सूचना यस्तो छ, प्रविधि यस्तो छ, टेक्नोलोजी यस्तो छ, पहिले सूचना दिएर तपाईँले 24 घन्टाभित्र अथवा त्यो बस्ती नै पहिले सारेको भए हामी तपाईँको प्रश्न गर्छौँ।
तपाईँको गरेको कुराको त तपाईँहरू देख्दै देख्नुहुन्न तपाईँहरूले।
तपाईँकै सिन्धुपाल्चोकको कुरा गर्ने हो भने जोखिम छ भन्दा भन्दै पनि कयौँ ठाउँमा बस्ती सारिएको छैन। अनि तपाईँहरूको प्रश्न गर्ने बाढी आइसकेपछि विस्थापित भइसकेपछि मान्छे त्यसपछि प्रश्न गर्ने कि पहिला त्यो काम गर्ने हो?
होइन सर, एउटा चिज के पनि मान्नुहोस् तपाईँले भने, म पनि एउटा बाढी पीडित मान्छे हो, मेरो सबै जग्गा जमिनहरू बगाए, एउटा घर मात्र बाँकी छ।
त्यहाँ काम भएको छ त तपाईँ प्रश्न पार्नु, काम भएको छ त्यहाँ सिन्धुपाल्चोकमा?
म त्यही कुरा गर्दैछु मैले।
देशकै जोखिम ठाउँमा काहीँ छ भने, अहिले जोखिमता छ भने तपाईँको गृह जिल्ला हो, कैयौँ बस्ती सार्नुपर्ने अवस्था छ, सरकारले काम गर्यो त?
हो, सिन्धुपाल्चोक जिल्ला भौगोलिक हिसाबले पनि विपदग्रस्त जिल्ला हो, त्यसमा दुई मत छैन। मैले त्यहाँको मात्र कुरा गर्ने, देशभरिको कुरा गर्ने भने अब तपाईँ हामीले चाहिँ एउटा मात्र कुरा गरौँ ल, एउटा कुरा चाहिँ ल म बसेको बस्ती सार्ने भने म आफै भन्न सक्दिनँ कि यो।
हो प्रश्न यहाँनिर गरिन्थ्यो भन्नु खोजेँ कि आजको सुरुको संवादमा मैले प्रशंसा गरेँ। हेर्नुहोस्, सुन्नुहोस्, डाक्टर आर्जु राणाको देउपा भ्रमण राम्रो होस् भनेको छु मैले, शुभकामना पनि दिएको छु, कटाक्ष गरेनौँ हामीले, तर उहाँ फर्केर आउँदा के गर्नुहुन्छ त्यसपछि प्रश्न गरौँला।
हजुर,
अहिले त उहाँलाई शुभकामना दिएका छौँ नि त, केपीजीलाई पनि हामीले शुभकामना नदिएको होइन, पटक पटक शुभकामना दिएका छौँ, नदिएको होइन।
शुभकामना मात्र दिएर पुग्दैन, राम्रो कुराको चाहिँ राम्रो कुराको मेसेज पनि तपाईँहरूले प्रवाह गर्नुपर्छ।
आलोचना पनि त गर्नु पऱ्यो नि त, प्रश्न उठ्नु पऱ्यो नि त। बाढी आइसक्यो तपाईँहरूले काम गर्नुभयो,
सबै कुरा जादु जस्तो हुँदैन क्या सर, एकैचोटि हुँदैन। तपाईँले बाढी पीडितको अघि कुरा गर्ने भने कुन सुन्नु, तपाईँले बाढी पीडितको कुरा, म पनि बाढी पीडित हो, मलाई तपाईँको चाहिँ त्यो ठाउँ छोड, यो ठाउँ चाहिँ असुरक्षित छ, त फलाना ठाउँमा गएर बस भन्यो भने म त्यहाँ बस्न चाहन्न, म त्यो ठाउँमा जान चाहन्न।
अनि यो किन बोल्नुहुन्छ भन्नु खोजेँ के?
कैयन सरकारहरूले बनाएका आवास क्षेत्रहरू छैनन्, आज त्यहाँ डङडङ खाली भएको छ। हाम्रो कुरा तपाईँ धर्मसँग जोडिएका हुन्छ, संस्कृतिसँग जोडिएको हुन्छ, त्यहाँको भूगोलसँगको तपाईँको माया हुन्छ, प्रेम हुन्छ। तपाईँ मान्छे कहाँ त्यस्तो सर्लक्कन छोडेर हिँड्छ र? तपाईँ थाहा छैन र उसलाई यो पहिरो आउन सक्ने जोखिमपूर्ण ठाउँ हो भन्ने उसलाई थाहा नभएर हो र? हो, तपाईँको जाँचेर विज्ञहरूले देखाएको छ, विज्ञ भन्दा पनि महाविज्ञ छन् त्यहाँ। तपाईँ यस्तो पहिरोहरू कति सामना गरेको, भूकम्पहरू सामना गरेको मान्छेहरू हामी नै होइन र? तर हामी सर्लक्कन छोडेर अन्यत्र एउटा जाने ठाउँै छैन। अर्को कुरा त गएर मात्र बसेर मात्र हुँदैन नि त, त्यहाँ त धेरै कुराहरू जोडिएका हुन्छन् नि। त्यस भएर तपाईँ सबै नेताहरूलाई दोष दिएर गाली गरेर बसाइँ गराएन, हिँडाएन, असुरक्षा भयो भनेर मात्र पनि पुग्दैन। जहाँसम्म तपाईँको मेलम्चीको कुरा हो होइन, अब त्यहाँ कहीँ सार्ने पनि ठाउँ छैन, त्यस्तो विकल्प पनि छैन नजिकै। गर्नुपर्ने के हो भन्दा तपाईँको नियन्त्रणको कामहरू हुन्, त्यो विस्तार भइरहेछ, हामीले सोचे जस्तो भएको छैन
ल ठिक छ, त्यसो भए म यहीँ टेकेर प्रश्न गर्छु, राज्यले तपाईँको जिल्लामा के के काम गरेको छ विपदबाट जोखिम हुनलाई? ठिक छ, त्यहीँ जनता बस्यो भने त्यसको सुरक्षाको लागि व्यवस्थापनको लागि के काम गरेको छ अहिले? यो सरकारलाई मात्र दोष होइन, फेरि विगतका सरकारदेखि अहिलेसम्म के के काम भएको छन्?
होइन। अब त्यस्तो कैयन अब यो चाहिँ विशेष गरी स्थानीय सरकारहरूले कतिपय ठाउँहरूमा जोखिमपूर्ण क्षेत्रहरूको अध्ययन अनुसन्धान गराउने कामहरू भूगर्भविदहरूबाट केही ठाउँहरूमा कामहरू भएका छन्।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
विपदको बेलामा तत्काल उद्धार गर्ने केही सामग्रीहरूको जोर गरेको अवस्था छ। अब सेनाहरूले कतिपय ठाउँमा उद्धारको काममा उनीहरूले थाहा पाएछन्, उद्धार कार्यहरू गरेका छन् र उनीहरू अलिकति प्रोफेसनल पनि छन् उद्धारको कामको निमित्त। अब यस्तै यस्तै कामहरू भएका छन्। अब धेरै काम नभएको ठाउँमा विपदको चाहिँ सबै कुरा काम भएको छ भनेर त हामी भन्न सक्दैनौँ, किनभने हाम्रो चाहिँ त्यो सबै कुरा भए भए त हाम्रो देश अविकसितै हुन्थेन, उहिले विकासोन्मुख भइसक्थ्यो होला, विकसित मुलुक भइसक्थ्यो होला होइन। यस्ता अव्यवस्थाहरू, यस्ता चाहिँ अविकासका धेरै पथहरू छन्, चिन्हहरू छन् होइन, धेरै कामहरू भएका छैनन्, त्यही कारणले गर्दा नभएको हो होइन। त्यस कारणले गर्दाखेरि त्यो अब अरू सबै कुरा नहुँदा त्यो एउटा चाहिँ झन् कसरी होस्, त्यो त हुने कुरै भएन। तर जे होस् अब कामै नभएको भन्ने पनि होइन। अब यसको मतलब चाहिँ समस्याहरू जटिल छन्, धेरै मान्छेहरूले ज्यान गुमाउनु पर्ने, अब घर जग्गाहरू चाहिँ छोडेर हिँड्नुपर्ने यो अवस्थाहरू विकराल छ।
अब अन्त्यमा त्यसो भए अब अन्तिममा प्रश्न पारिदिनु होला।
अब यो समस्याको समाधान मलाई लाग्छ सामान्य हिसाबले मात्र सोचेर पुग्छ जस्तो लाग्दैन, यो धेरै ठुलो खालको समस्या हो। मलाई त लाग्छ अब अहिले पछिल्लो समयमा हिजो त्यो उसको बाढीको कुरा गर्दा यो क्लाइमेट चेन्जको भयानक ठुलो असर पनि हो जस्तो लाग्छ। क्लाइमेट चेन्जको चाहिँ कारक तत्त्व हाम्रो नेपाल जस्तो चाहिँ अविकसित मुलुकहरू मात्रै होइन, हामी जस्ता साना देशहरू होइनौँ, ठुला देशहरू हुन्, उनीहरूसँग पनि लबिङ गर्नुपर्ने र क्लाइमेट चेन्जको कुरालाई पुष्टि गर्नुपर्ने आवश्यकता पनि छ।
यसमा हाम्रो कमजोरी पनि छ। हामीले के प्रश्न हुनुपर्छ भने यसमा हाम्रो कमजोरी कहाँनिर छ, त्यहाँ हिमतालहरू फुटेको हो, त्यो हिमतालको हामीले चाहिँ अनुसन्धान गर्नुपर्छ, निगरानीमा राख्नुपर्छ नि।
हो, दुई
त्यस्ता कैयौँ तालहरू छन्, हिमताल जो छन् जोखिमपूर्ण छन्, त्यसको अनुसन्धान खासै भएको देखिँदैन, त्यसको परिणाम हामीले भोग्नु पऱ्यो।
हो छन्।
यसबाट पनि फेरि त्यही नीति भोग्नु परेको छ। अब अन्तिममा ठिकै छ, मैले कुरा काट्ने प्रसङ्ग पनि अन्तिममा टुङ्गिहालौँ। अन्तिममा त्यसो भए यो सरकारले चाहिँ कसरी काम गर्नुपर्छ, अगाडि कसरी बढ्नुपर्छ, के काम त गर्न सुरुवात पनि गरेको छ। अन्तिममा
अब मलाई लाग्छ तपाईँको यो के अरे स्रोत साधन सबै कुराको हिसाबले अहिले हामीले विदेशमा यस्तो छ रेल चल्यो, फलाना ठाउँमा यो भयो त्यो भयो भनेर मात्र पुग्दैन। तपाईँले अहिले पनि भन्नुभयो के अरे चाहिँ नेताहरूले चाहिँ कहिले ग्यासको घर घरमा पाइपलाइनको कुराहरूदेखि लिएर होइन, समुद्रमा रेलको कुराहरूदेखि लिएर के अरे चाहिँ अब जहाजको कुरा, रेलको कुराहरू पनि गर्नुभयो। तपाईँ एउटा भिजनरी लिडरले अब हाम्रो देशमा के हाम्रो चाहिँ समुद्रमा हामीले हाम्रो झन्डा राखेर जहाज चलाउनै नसक्ने हो र? त्यो असम्भव कुरा नै होइन। अर्को कुरा तपाईँको चाहिँ ग्यासमा घर घरमा लाइनको कुराहरू गरेर कुनै दिन हुँदैन भन्ने छैन नि।
सम्भव सबै छन्, तर हामी जति सक्छौँ त्यति मात्रै बोलौँ भन्ने मात्रै हो।
तपाईँको ग्यास नेपालमा चाहिँ निस्किन्छ भन्ने कसलाई थाहा थियो? आज धमाधम निस्किरहेको छ त, उत्पादन भयो त, चाइनिजहरूलाई लिएर आएर अध्ययन अनुसन्धान गर्दा दैलेखमा त देखियो। त्यो त केपी ओलीले भन्दा त्यतिखेर त हावामा उडाउनु भएको थियो, तपाईँहरूले नै उडाउनु भएको थियो होला सायद, अहिले जस्तै गरी जम्मै लाइनमा चाहिँ ऊ हुन्छ भनेर होइन।
त्यो प्रश्न गरेकै छैन कुनै पनि सञ्चार माध्यमले तपाईँलाई प्रश्न हो असम्भव छ भन्ने कुरा कहिले पनि गरेको छैन।
तर सम्भव त भयो नि होइन, उत्पादन सुरु भयो, उत्पादन सुरु भयो, त्यसबाट उत्पादन सुरु भएपछि तपाईँ वितरण हो, वितरण पनि हुन्छ नि त।
हामी काम गरौँ भन्ने मात्रै हो कि कुरा, प्रश्न यति मात्रै हो,
कुनै दिन भोलि तपाईँको त्यो वितरण पनि हुन्छ, कुन ठुलो कुरा हो? उत्पादनै भइसकेपछि तपाईँको पाइपलाइनबाट पानी वितरण हुन्छ भने ग्यास वितरण हुँदैन? हुन्छ नि, तर आजको भोलि नै हुन्छ। तपाईँ विकासलाई चाइनाले अरू देशले चाहिँ आजको भोलि नै गरे हो र समय त लाग्छ नि त। त्यसो हुँदै हुँदैन भन्ने कुरा होइन।
त्यति मात्रै बोलौँ भन्ने कुरा हो कि जति हामी सक्छौँ त्यति मात्रै बोलौँ त अहिले भन्नु खोजे मात्रै हो।
रेलको कुरा गर्ने भने नेपालमा के रेलै नबन्ने हो र, रेल नआउने हो र? आउँछ नि त, पक्कै पनि आउँछ, आशावादी हौँ।
हस्, मैले यही टुङ्गेँ। हस्, यही टुङ्गे। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आजको संवादमा परराष्ट्र मन्त्रीको भारत भ्रमण यो सुखद बनाओस् र यो सरकारले साँच्चीकै यो देशमा अब परिवर्तनको आवश्यकता छ। प्रधानमन्त्री स्वयंले भन्नुभएको छ अहिले समाजमा सहिष्णुता, सामाजिक सहिष्णुता चाहिँ कमजोर हुँदै गएको छ, त्यसकारणले अपराध दण्डहीनता बढेको छ भनेदेखि चाहिँ उहाँले प्रसङ्ग उठाउनु भएको छ। यी सबै पाटोमा काम गर्छ र देशलाई विकासको गति दिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।